हेर्नुहोस्, पैसा पनि लिएर आएको हामीले वार्डबाट थोरै नगरबाट तटबन्धन गरेछौँ, तर हामी यति पीडित छौँ कि सिँचाइ गर्नुहोस्, तपाईँहरू खानुभएको छ, हामीले खाएको छैन, हामीले त्यो रिस छैन, तपाईँहरू डुबाउनु भएको छ, त्यसलाई हामीलाई पनि अलिकति दिनुहोस्, धेरै पानी आएको सिँचाइ गेट राखेर मात्रै गर्ने भनेर। तपाईँहरूलाई याद होला, किताबमा अझै होला नगरपालिकाको कृष्ण भक्त पोखरेलले 50 लाख रुपियाँ त्यसलाई डाइभर्सन गर्ने भनेर पैसा दिनुभयो। हामीले काठमाडौँबाट विज्ञ ल्याए मान्छे, यो चाहिँ सम्भावना छैन, विज्ञले पनि सम्भावना छैन भन्थ्यो। तपाईँहरू नगरपालिकामा गएर मेयरलाई ल्याउनुहोस्, म झुटो कुनै पनि बोलेको छैन। उहाँले के भन्नुभयो, यो डाइभर्सन गर्न भन्दा बरु यो चाहिँ यतै बरु यसलाई व्यवस्थापन गरौँ भनेर छोडेको। अहिले चाहिँ हामीले के गरेछौँ भने न नगरपालिकाको समन्वय छ, म जिल्ला वन पनि पुगेछु, न समन्वय छ। ल हिजोको प्रतिनिधि राख्नुहोस्, पैसा आएको छैन। पूर्व मेयरले यो चाहिँ डुबान हुन्छ, यसलाई चाहिँ काम गर्नु हुँदैन भनेर फर्काइदिनु भयो पैसा।
त्यो तपाईँहरूले आफै विचार गर्नु, नम्बर 1। नम्बर 2, वातावरणको सन्दर्भमा त्यहाँ गएर हेर्नु होला, यसरी त्यो जङ्गलपट्टि उतापट्टि जङ्गलपट्टि पुरै भूस्खलन भएर अग्लो बनाएको छ। तर यतापट्टि के छ समस्या, पानी बग्दा बग्दा लगभग यता गइसकेको छ, होचो छ, गाउँपट्टि होचो, उतापट्टि अग्लो छ, कुनै ठाउँमा है, सबै ठाउँमा होइन। र त्यो सन्दर्भमा के हुन्छ भने उताबाट पानीको जब एउटाले त ऊ प्रथम बोल्ने उहाँले भन्नुभएको थियो नि, हामी यहाँ नजिक बसेको सबै यत्रो पानी आउँछ कहिलेकाहीँ भनेपछि, त्यही सन्दर्भ एउटैको पानीले त खतम गर्थ्यो भने अब दुइटैको आएपछि त त्यो भूस्खलन त हुन्छ नै, वातावरण नष्ट त हुन्छ नै, अनि पानी त सबै ठेलेर आउने कता यता गाउँतिरै हो, उतातिर बन्डाको पुलहरूमा पनि छेकेर आउने भयो, उतातिर काठहरू बहाव पनि बग्ने भयो। र त्यसले गर्दा के छ भने अब डिपिआर पनि बनिसक्यो, कस्तो के बनाएको छ त्यो त हामीलाई थाहा छैन।
पहिला त्यहाँ संरक्षण गरेर त्यहाँ तटबन्धन गरेर अनि यहाँ मिसाउँ, अनि मात्रै खोला चाहिँ त्यसमा मिसाउँ। र अर्को के भने जुन हाम्रो सिमाना हुँदै त्यो पानी बग्दै जान्छ, बग्दै जाँदाखेरि हाम्रो बालीनाली त्यहीँ हुन्छ, बालीनालीले त कुनै उपभोग गर्न पाएन, खोलाबाट मात्रै बगेर गयो। त्यसको लागि ठाउँ ठाउँमा टनेलको पनि व्यवस्था गर्यो भने बर्खा हिउँदमा पानी नहोला, बर्खामा त पानी हुन्छ, त्यहाँकोमा चाहिँ धान रोपाइँ गर्नलाई चाहिँ पानी लाउन सजिलो हुन्छ, सधैँ बोरिङको चाहिँ आशा गर्नु पर्दैन र अरू कुनै बोट बिरुवाहरूलाई पनि पानी उपभोग गर्न पाइन्छ। र त्यसलाई तटबन्धन गर्दाखेरि ठाउँ ठाउँमा टनेलहरू राखेर ताकि त्यहाँको पानीहरू ल्याएर पनि उपभोग गर्न पाइयोस्।
त्यो अवस्था किन आयो भन्दाखेरि अब पहिला हामी पनि यहाँ धेरै पहिलादेखि नै बस्दै आएको, तर यो पहिला अवस्था त्यो थिएन कि जुन यो बस्ती बसिसकेपछि यो पानीको पहिलाको प्राकृतिक बहावहरू थियो नि, प्राकृतिक बहावहरू चाहिँ जुन चाहिँ बन्द भयो, त्यसलाई अतिक्रमण गरियो नि, त्यसपछि त्यो पानी चाहिँ केन्द्रीकृत भएर यो वडा नम्बर 6, 7 लाई चाहिँ प्रभाव पार्ने गरी आएको हामीले बुझ्दाखेरि चाहिँ। त्यो भएको कारणले गर्दा आजको यहाँको यो कुरोहरू सुन्दा हुँदा त अब आफ्नो दुःख पहाडहरूको तराई भन्ने नै हुन्छ भनेर त होइन, जुन हामीले समस्या भोगिरहेका छौँ नि, हाम्रो लागि पनि हाम्रो समस्या पनि एकदम ठुलो छ कि।
पर्दा चाहिँ के छ भने हाम्रो अहिलेको उसको कुरा गर्दा चाहिँ जम्मा यो नदी नियन्त्रण कार्यको, थाङखोलाको नदी नियन्त्रणको जम्मा कार्यको लम्बाइ चाहिँ 7 किलोमिटर र त्यसले खगेरी खोलाको पुलसम्मको लम्बाइ गर्दा चाहिँ 2.4 किलोमिटर र त्यसपछि त्योभन्दा माथि बुङखोला नदी नियन्त्रण कार्यको माथिपट्टिको 3.7 किलोमिटर र बुङखोला र थाङखोला बिचको डाइभर्सन क्यानलको लम्बाइ चाहिँ 0.85 किलोमिटर गर्दा चाहिँ जम्मा प्रभावित क्षेत्र भनेको चाहिँ यसको 13.95 किलोमिटर। त्यति चाहिँ सुरुदेखि हामीले काम गर्ने हिसाबले चाहिँ त्यति किलोमिटरको क्षेत्र चाहिँ यसमा चाहिँ प्रभाव पर्ने हुनाले र हाम्रो वातावरण संरक्षण नियमावली 2077 को अनुसूची 2 च को नियम 6 र हाम्रो कालिका नगरपालिकाको वातावरण संरक्षण कार्यविधि 2080 को अनुसूची 1 अनुसार चाहिँ के छ भने 10 किलोमिटरभन्दा बढी लम्बाइको नदी नियन्त्रण कार्य भयो भने त्यसमा चाहिँ प्रारम्भिक के अरे वातावरणीय अध्ययन आवश्यक पर्ने भनेर हाम्रो नियमावलीहरूले र हाम्रो यहाँको कार्यविधिले त्यसलाई चाहिँ निर्धारण गरेको हुनाले यसको 10 किलोमिटरभन्दा 13 किलोमिटर लगभग 14 किलोमिटर क्षेत्र चाहिँ असर गरेको हुनाले हामीले यसमा चाहिँ प्रारम्भिक वातावरण अध्ययन गर्नुपर्ने देखिन्छ। र त्यसको लागि एउटा कार्यसूची कसरी गर्ने भनेर त्यो के के चिज समेट्ने कसरी गर्ने भन्ने कुराको एउटा कार्यसूची चाहिँ तयार गर्नुपर्ने हुन्छ। जुन कार्यसूची चाहिँ त्यसको तरिका के हो, कुन क्षेत्रमा समेट्ने भन्ने खालको कुराहरू र त्यसको यही नियमावली र हाम्रो कार्यविधिले नै के गर्ने कसरी गर्ने भन्ने सबै चिज चाहिँ त्यहाँ तोकिदिएको छ, कस्तो खालको फर्मेटमा चाहिँ रिपोर्टहरूलाई के असर पार्छ अथवा यो ड्याम बनाउने बेलामा बनाइसकेपछि त्यो पानीलाई चाहिँ डाइभर्ट गरिसकेपछि जुन बुङखोलामा पहिला बगिरहेको पानी थियो त्योबाट त्यसका जति पनि त्यसमा आश्रित जलचरहरू छन् अथवा अरू खालका हाम्रा चाहिँ के अरे जैविक विविधताहरू छन्, त्यसमा असर पर्छ कि पर्दैन अथवा यहाँको वन्य चाहिँ जैविकको कुरा गर्छौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो सामाजिक, आर्थिक र सांस्कृतिक पाटोमा चाहिँ के असर गर्छ त, जस्तो त्यसले चाहिँ हाम्रो सामाजिक सद्भाव जुन भइराखेको छ त्यसलाई खलबल्याउने अथवा अरू असर पार्ने खालका कुराहरू अथवा हाम्रो
बुवाको नाम भनिदिनु बुवा।
ए मेरो नाम सुखबहादुर तामाङ, म विजय टोल बस्छु र म टोल अध्यक्ष पनि हो। र यो खोलो अहिले हामी ठ्याक्कै हाम्रो चाहिँ बस्ती नै त्यहीँ, बसोबास नै त्यहीँ भएको हुँदा मैले चाहिँ नि त्यसै विषयमा केही भन्न लागिरहेको छु। हामी त्यसैमा जोडिएको, कुलोसँगै जोडिएको, जस्तै पूर्वतर्फको चाहिँ नि जुन खोलालाई पश्चिमतर्फ लगाएर मिसाउँदै गर्छ। हामीहरूको ठ्याक्कै बस्तीको त एकदमै नजिक, ठ्याक्कै नजिक पर्छ हेर्नुहोस् है, किनभने सिधै जाने खोलो घुमाएर ल्याउनु छ, ठ्याक्कै घुमाएर तपाईँको चाहिँ पश्चिमतिर बगाउनु पर्ने छ। त्यसैले एक त यो बर्खामा चाहिँ असङ्ख्य पानी आयो भने ठुलो हुने खोलो हो यो बुङखोले, एकदमै ठुलै हुन्छ। यहाँ अब क्षति पुर्याएकै छ र केही ठाउँमा क्षति हल हुँदै गर्दा केही ठाउँमा क्षति पर्छ भन्ने मलाई यो खुल्दुली लागिरहेको छ। मैले पहिल्यैदेखि पनि योले हामीलाई भोलि बिहान अलिकति समस्या आउँछ कि भन्ने मैले सोचिरहेको थिएँ, आज भन्ने मौका पायो। र त्यो खोलो यदि नजिकबाटै घुमाएको कारणले पनि हुनसक्छ। मलाई लाग्छ यो खोलो यदि थाङखोलामा मिसाउनु थियो भने गर्दासभन्दा मुनिबाट त्यहाँबाट मिसाइदिनु भएको भए यो बस्तीलाई कुनै पनि क्षति पुर्याउने सम्भावना हुँदैन थियो होला। अहिले ठ्याक्कै हेर्दै गर्दा हामी जोडिएको खोलामै जोडिएको चाहिँ बस्ती छौँ। त्यस कारणले यो बुङखोरे भनेको सीमित गिटी बालुवा मात्रै बगाउँछ यसले। तपाईँको हाम्रो चाहिँ तपाईँको जुन अहिले खोलो पश्चिमतर्फ लाँदै गरेको जुन कुलो छ सीमित एकदमै साँघुरो छ, त्यहाँनिर एकदम साँघुरो छ। अर्को कुरो बालुवा र गिटी बगाउने खोलाले एक घन्टामा त्यो कुलो सबै भर्छ कि, किनभने बुङखोरेमा त तपाईँको चाहिँ जाली भर्छ, त्यहाँ त डाइभर्सन गर्छ, मजबुतै गर्नु होला। यदि त्यसलाई धकाल्नै सकिएन भने मलाई लाग्छ यो बुङखोरेको पानीले प्रसिद्ध टोल विजय प्रसिद्ध टोल के भन्छ विजय टोल लगायतको केही बस्तीहरूलाई नजिक भएकाले क्षति पुर्याउँछ जस्तो मलाई लागिरहेछ। सम्भावना छ भोलि त्यो खोलो भरेर जाँदा, त्यो गिटी भरेर जाँदा पानी कहाँ जाने भन्दा यही बस्तीतिर ओइलिने, हाम्रै बस्तीतिर, हामीहरूकै बसोबासतिर ओइलिने सम्भावना मैले
लामो भयो, छोटो छोटो कुरा बुझिहाल्यो नि।
अलिक छोटो छोटो गरौँ।
धेरै जस्तो मलाई त्यो लागिरहेछ।
मेरो नाम अर्जुन हो है। मैले सम्बोधन सूचित राख्दै कालिका नगरपालिका वार्ड नम्बर 6 सिद्धार्थबाट अर्जुन होमे बोल्दैछु। हामीले थाङखोलालाई थाङखोलामा डाइभर्सन गर्दै गर्दा हामीले डिपिआर तयार गर्दाखेरि पनि तल्लो बस्तीले चाहिँ नि अब अहिलेसम्म सिँचाइ गर्दै आएको, 25-26 सालदेखि सिँचाइ गर्दै आएको। त्यो सिँचाइ गर्ने क्रममा हाम्रो तल कति सिँचाइ भएको छ?
कुन बस्ती चाहिँ तलको, त्यो तल्लो बस्ती भन्नुभएको नाउँ अलिकति भनिदिनु भने।
तल्लो बस्ती भनेको कालिका नगरपालिका वार्ड नम्बर 5, वार्ड नम्बर 6, ward number 2, साबिक वार्ड नम्बर 2 साबिक जुटपानीको चाहिँ है।
एक पनि छ,
एक पनि छ, एकमा पर्छ।
सिँचाइ गरेको एक पनि छैन।
साबिक वार्ड नम्बर 7, अहिले चाहिँ हाल 1 पनि हो। सिँचाइ गर्दै गर्दा अब तलको बस्तीहरूले कति हेक्टर सिँचाइ भएको छ त्यो डिपिआरको तपाईँहरूको तयार भएर आयो कि आएन, त्यो डिपिआरमा त्यो तयार हुनुपर्ने कुरा। र हामीले कति पर्सेन्ट पानीलाई तल छोड्ने, सिँचाइलाई त पानी छोड्नु पऱ्यो, कति पर्सेन्ट पानी तल छोड्ने र कति पर्सेन्ट पानी चाहिँ नि थाङखोलामा मिसाएर लाने। थाङखोलाबाट पनि पानी आएको छ, त्यो थाङखोलाबाट आएको पानीलाई पनि कति पर्सेन्ट चाहिँ पानी त्यो तल बस्तीहरूलाई चाहिँ दिने, त्यो चाहिँ तपाईँहरूले डिपिआर तयार गर्दा त्यो आएको छ कि छैन, त्यसलाई पनि आउन जरुरी छ। तपाईँको सुरुमा त जिरेना अहिले रत्ननगर 11-12ले पनि पानी लान्थ्यो, अहिले चाहिँ नि अब यो यता माथिको बस्तीको चापले गर्दाखेरि पानी पनि कम भयो। बर्खाको पानी चाहिँ जाने उहाँहरूलाई डुबान चाहिँ हुने र उहाँहरूले चाहिँ सिँचाइ गर्न पाउनुहुन्न, अब त्यो उहाँहरूले चाहिँ छोड्नु पनि भयो। अब हामीले यो अहिले भइरहेको बस्तीलाई चाहिँ यो मैले अहिले जुन भने त्यो वार्डहरूले सिँचाइ गर्ने क्रममा कति पर्सेन्ट पानी चाहिँ पाउँछ र अरू कति पर्सेन्ट पानी चाहिँ हामीले उता लिएर जान्छौँ, यो डिपिआरमा पनि समावेश भइदियो भने राम्रो हुन्थ्यो होला। र यो अहिले उहाँ सरले भन्नुभयो, बुवाले भन्नुभयो, पानी चाहिँ घुमाएर लिएर जाँदाखेरि अब हाम्रो त भूक्षय त हुन्छ, भूक्षय हुने क्रममा तपाईँहरूले यो भूक्षय भएर नै अब बस्तीको चाहिँ आडबाट जाने खोलो हो यो, त्यसलाई चाहिँ कति चाहिँ हाइटमा लिएर गएर चाहिँ त्यो भूक्षय रोक्न सकिन्छ। अब हामीले चाहिँ अब यो दुईवटा खोलो जाने हो तल, दुईवटा खोलो चाहिँ मिसिएर जाँदाखेरि त्यसलाई चाहिँ नि अब संरक्षण गर्ने क्रममा त्यो बाटोको हाइट पनि मिलाएर जाने होला, त्यसलाई मिलाएर लिएर जाँदाखेरि कति पर्सेन्ट चाहिँ हाइट लिएर जानुपर्छ त्यो चाहिँ डिपिआरमा समावेश गर्नु होला भन्दै।
छ त्यो सबै पानी बुङखोला सुकाएर थाङखोलामा झारेर लाने भन्ने चाहिँ यसको होइन। खास चाहिँ बाढीमा जुन त्यसले आएर बगाएर जुन यता डुबाउने खालको कामहरू अथवा जुन बाढी यो के भन्छ भुछेहरू गरिराखेको थियो, त्यो गर्न नदिनको लागि मुख्य उद्देश्य भनेको त्यो गर्न नदिनको लागि। अहिले आइरहेको पानी जुन छ अहिले यसै थोरै पानी छ, त्यो पनि ट्याप्पै पारेर यता चाहिँ गर्ने खालको त्यो चाहिँ होइन, त्यो होइन पानी नै छैन यदि भएको बेलामा।
खोलामा पानी छैन,
त्यो भएर एउटा तहमा पानी आइसकेपछि बाढीको एउटा तहसम्म बाढी पनि कहिलेकाहीँ के हुन्छ भने ठिक्क बाढी आउँदासम्मको अवस्थामा त्यसले त्यति असर गर्दैन।
हुने बेलामा
जब बाढी बढी भएर बस्तीमा पस्ने अथवा त्यो खालको भएपछि त्यति बेला चाहिँ बल्ल त्यसलाई डाइभर्ट गर्ने अथवा गर्ने हिसाबले। त्यो भएर नर्मल रूपमा जुन हामीले सिँचाइ गरिरहेको छौँ अथवा त्यस्तो छ त्यसको लागि चाहिँ कुनै पनि हिसाबले असर गर्ने गरेर यो चाहिँ गरेको छैन। र हजुर त्यो चाहिँ किन भन्दा त्यो नर्मलै पानी आउने हो कि भन्ने हजुर अनुमानित त्यो पर्न सक्छ कि भनेर मात्रै मैले यहाँ गरेको। र त्यसको लागि डिजाइन कति हाइट राख्ने भन्ने खालको डिटेल चाहिँ पनि र कति त्यो खोलाको कतिदेखि कतिसम्मलाई चाहिँ त्यो किन भन्दा बाढी आएको बेलामा त त्यसले खनेर पुरै बिगार्छ, कतिसम्म चाहिँ त्यो कङ्क्रिटको स्ट्रक्चर बनाउने भन्ने कुराहरू डिटेलमा मलाई अहिले ठ्याक्कै कन्फ्युज चाहिँ भएन, तर हेऱ्यो भने चाहिँ त्यो पनि गर्न सकिन्छ। त्यो सबै नै त्यो अनुसार चाहिँ गरेको छ, जस्तो कति अग्लो भनेर।
सुनाइमा सभा अध्यक्ष गरिरहनु भएको सभाध्यक्षज्यू र सबै सम्पूर्णमा उपस्थितमा एकमुष्ट मैले नमस्कार गरेँ। म यस नगरवासी वार्ड नम्बर 5 का कृष्णबहादुर अधिकारी र मेरो प्रश्न भन्दा पनि मेरो एउटा सुझाव के छ भन्दाखेरि चाहिँ कुनै पनि समस्या निस्केर नै हामी समस्या समाधान गर्नको लागि छलफलमा आएको हो र समस्या निस्केपछि एकतिरको समस्या समाधान गर्दा अर्कोतिरको समस्या नआओस् भन्नलाई चाहिँ हामीले पहिले नै त्यसलाई चाहिँ मनन गर्नुपर्छ। र के हो त्यसलाई समस्या समाधान गर्दाखेरि के यसलाई चाहिँ अब जुन यहाँ तल जुन हाम्रो यो वडा नम्बर 5, 4 र 2 मा पर्ने भूभागमा चाहिँ पहिला तटबन्धन गरेर, हाम्रो माग यही नै हो, पहिला त्यहाँ संरक्षण गरेर त्यहाँ तटबन्धन गरेर अनि यहाँ मिसाउँ, अनि मात्रै खोला चाहिँ त्यसमा मिसाउँ। र अर्को के भने जुन हाम्रो सिमाना हुँदै त्यो पानी बग्दै जान्छ, बग्दै जाँदाखेरि हाम्रो बालीनाली त्यहीँ हुन्छ, बालीनालीले त कुनै उपभोग गर्न पाएन, खोलाबाट मात्रै बगेर गयो। त्यसको लागि ठाउँ ठाउँमा टनेलको पनि व्यवस्था गर्यो भने बर्खा हिउँदमा पानी नहोला, बर्खामा त पानी हुन्छ, त्यहाँकोमा चाहिँ धान रोपाइँ गर्नलाई चाहिँ पानी लाउन सजिलो हुन्छ, सधैँ बोरिङको चाहिँ आशा गर्नु पर्दैन र अरू कुनै बोट बिरुवाहरूलाई पनि पानी उपभोग गर्न पाइन्छ। र त्यसलाई तटबन्धन गर्दाखेरि ठाउँ ठाउँमा टनेलहरू राखेर ताकि त्यहाँको पानीहरू ल्याएर पनि उपभोग गर्न पाइयोस् र पहिला तल्लो भेगलाई चाहिँ तटबन्धन गरेर अनि मात्रै चाहिँ माथिबाट चाहिँ पानी मिसाइयोस् भन्ने मेरो चाहिँ यो सुझाव यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म सम्बोधन यथावत राखेँ। सबैजनालाई नमस्कार। म 56 सालमा पदमपुर पारीबाट स्थानान्तरण भएर यो कालिका 2मा आएर बसेँ र फेरि पनि म त्यहाँबाट सरेर कालिका 3मा छु अहिले। म यो कालिका नगरपालिका र अनि कालिका वार्ड नम्बर 3 र मैले यहाँ बोर्ड हेरे अनुसार इको कोड नेपालले चाहिँ यो आयोजना गरेको भन्ने मलाई लाग्यो। म यो आयोजक समितिलाई म धन्यवाद दिँदछु, ताकि हामी बाढीले अति पीडित भएका थियौँ। यो 4-5वटा वार्ड जब माथि पानी बर्सिन्छ, कतिपय घर बगाएको हुन्छ, कतिपय घरमा पानी पसेको हुन्छ, हाँडाभाँडा लगेको हुन्छ, खेतीबाली बगाएको थियो। यी सबै चिजले किनभने हामी अत्याधिक क्षतिमा परेर बसिरहेका थियौँ। जुन यो आज लगभग 25 वर्ष अघिदेखि हामीले यो माग गरिरहेको आज यो साल 81 सालमा पुरा भएको भन्ने मलाई लाग्यो। पुरा हुन लागिरहेको काम मैले थाहा पाएँ। म यो आयोजक कमिटीलाई म धन्यवाद दिँदछु, नगर वार्ड कमिटीलाई म धन्यवाद दिँदछु। यहाँ बस्नुहुने, भेला हुनुहुने र आफ्ना कुरा स्पष्ट राख्नुहुने सबैलाई धन्यवाद दिँदै बुद्धिप्रसाद दुवारी।
नाम के हो?
हुनुहुने सम्पूर्णमा नमस्कार। मेरो नाम हरिकुमार गुरुङ, कालिका 1 चतुर्मुखी सामुदायिक वनको अध्यक्ष। सर्वप्रथम त कालिका नगरपालिकाले यो जुन बुङथाङ खोला व्यवस्थापन परियोजना सञ्चालन गर्नुभएको छ, म सर्वप्रथम त यो कालिका नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। धेरै वर्षदेखि बर्खाको बेलामा यस विभिन्न वडामा असर पार्दै आएको यो बाढीको चपेटामा परेको कारणले यो जुन यो कार्यक्रम सञ्चालन गर्न लाग्नुभएको छ, यसले भोलिको दिनमा धेरै वर्षदेखिको यो बर्खाको बेलामा विभिन्न क्षेत्रमा पर्न गएको समस्या असरहरू चाहिँ निराकरण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको छ। यसमा मलाई धेरै हर्षको साथ म धन्यवाद दिन चाहन्छु फेरि पनि। र यो सार्वजनिक सुनाइ पश्चात जति पनि उपस्थित सहभागीहरूले राख्नुभएको उठाउनुभएको समस्याहरूलाई विभिन्न वडाको चाहिँ समस्याहरूलाई सम्बोधन गर्दै उदयपुर सामुदायिक वन, थाङखोला सामुदायिक वन, पदमपुर, भिमोली, चतुर्मुखी हुँदै पञ्चकन्या हुँदै यो चिकोली हुँदै यो खोलाको प्रवाह हुने क्षेत्र हो। अब अरू अरू सामुदायिक वन क्षेत्रमा पर्ने असरहरू त अरू साथीहरूले कुरा गर्नुहुनेछ। म चाहिँ मेरो चतुर्मुखी सामुदायिक वनमा पर्ने असर योभन्दा अगाडि यो खोला नमिसाउँदैको अवस्थामा चाहिँ लगभग लगभग 500 मिटर जति खोलाले भुछे, जुन वार्षिक रूपमा आउने बाढीले भुछे गरेर लगभग लगभग 500 मिटर जति मेरो एरियामा चाहिँ अलिकति अहिलेदेखि नै त्यो प्रभाव पारेको क्षेत्र हो। र केही वर्ष अगाडि मात्रै मैले सहमतिसँग समन्वय गरेर 7 लाख रुपियाँको चाहिँ जैविक बाँध पनि निर्माण गरेका छौँ। त्यो भुछोलाई केही हदसम्म चाहिँ समाधान हुन्छ कि भनेर हामीले त्यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। अब पहिलाकै अवस्थामा त त्यो समस्या थियो भने पक्कै पनि अब यो कार्यक्रम हुँदै गर्दाखेरि त्यसले त केही मात्रामा चाहिँ बाढीको अलिकति बढी प्रभाव पर्ने भएकोले झन् बढी क्षति गर्ने हो कि भन्ने एउटा शङ्का होइन। वार्षिक रूपमा चाहिँ लगभग लगभग 400-500 बोट बिरुवाहरू त्यहाँबाट चाहिँ भुछे भएर नष्ट गर्दै अब टिकोली पार हुने समस्या छ। त्यसले गर्दाखेरि जैविक विविधतामा पक्कै पनि त्यसले पर्ने असर त देखिहालिन्छ। अब त्यहाँ भएको रुख बिरुवा बगाइसकेपछि हाम्रो जुन समुदायको सम्पत्ति हो त्यो भनेको त्यसमा पनि आर्थिकको पनि एउटा चाहिँ त्यहाँ हानि पुऱ्याएको देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो खोला भनेको पछि बाटो आफै चाहिँ बनाएको खोलाले गर्दाखेरि अहिले यो सामुदायिक वनको किनाराबाट चाहिँ खोलाले असर परेको छ। पहिलाको रुट भनेको हाम्रो त्यहाँ गएपछि मात्रै त्यो कुरा देख्न सकिने भएको भएर मैले यो टिमलाई एकचोटि त्यो स्थलगत निरीक्षण गरेर यही कार्यक्रम सँगसँगै त्यसमा पनि समस्याहरूलाई पनि सम्बोधन गरेर गर्न सक्यो, लग्न सक्यो भने मलाई लाग्छ यो कार्यक्रमले भोलिको दिनमा सफलता मिल्नेछ। बिच बाटोबाट पहिलाको जुन एउटा अवस्थामा चाहिँ खोला बगेको थियो त्यो अवस्थामा नै हामीले त्यो खोलालाई बगाउन सकियो भने मलाई लाग्छ जुन पहिलाको समस्या र अहिले झन् यो खोलाबाट बाढीले बगाउने समस्याहरू चाहिँ निराकरण हुने देखिन्छ। त्यही भएर मैले चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने जुन टिमलाई चाहिँ केही एउटा सुझाव सल्लाह दिन चाहन्छु भने स्थलगत निरीक्षण गरेर त्यहाँ भएको समस्यालाई सम्बोधन हुने गरी यो कार्यक्रम गर्न सक्यो भने त्यहाँ हुने भोलिको दिनमा हुनुपर्ने जति क्षतिहरूलाई निराकरण गर्न सकिन्छ र आवश्यक पऱ्यो भने अरू कुराहरू केही थप गरौँला। मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मेरो भनाइ, म त्यहाँ बसोबास गर्दै आएको 5 वर्ष भयो। मैले समस्या अलिकति हजुरहरूलाई राख्छु, त्यसपछि समाधान पनि गर्नुपर्छ भन्ने मानसिकता बोकेको युवा हो। समस्या कालिका 1 सूर्यपुरमा विगत 2078 सालमा म त्यहाँ आउँदै गर्दाखेरिको अवस्थामा पूर्व वडाध्यक्ष लीला गुरुङ हुनुहुन्थ्यो। त्यति बेला जुन पानी बगेर जाँदै गर्दा त्यहाँका नागरिकले हात हातमा भाँडाकुँडा र चाहिँ कपडा बोकेर हिँड्ने अवस्था भएको थियो कालिका 1 सूर्यपुर सुन्दरबस्ती एरियामा। र त्यहाँ अति प्रभावित मानिसहरू भयावह अवस्थामा भागाभाग हुँदै गर्दा मैले वडा अध्यक्षलाई प्रत्यक्ष रूपमा त्यहाँ बोलाएर त्यहाँबाट चाहिँ एउटा लाइभ हालेर मैले कार्यक्रम पनि त्यहाँ गरेको थिएँ र यो अवस्था हुँदै गर्दा तपाईँहरू के हेरेर बस्नु भएको छ? आज नागरिक भाग्न पर्ने अवस्था यो कालिका नगरपालिकामा किन भयो? पानीको जोखिमको कारणले गर्दा भन्दै गर्दा त्यहाँ हामीले अहिले पछिल्लो समय जुन वडा अध्यक्षज्यू फेरिँदै गर्दा पनि सन्तवीरजी आउनुभयो। अहिले हामीले त्यहाँ विकास चाहिँ गरिराखेका छौँ, त्यहाँ वाल लगाउँदै हामीले त्यहाँको समस्यालाई समाधान त गरेका छौँ, तर त्यो समाधान हुँदै गर्दा पनि अझ त्यहाँ व्यवस्थित भइसकेको छैन। त्यसै कारणले गर्दा मैले मुहानको कुरामा गर्न चाहन्छु। अघि सरहरूले धेरै कुरा राख्नुभयो। जुन मुहानको कुरा चाहिँ हामीले यस्ता ठुला जालीहरू, त्यहाँको मुहान कतिको फराकिलो छ त्यो फराकिलोलाई जालीहरू चाहिँ हामीले तलदेखि ओछ्याएर अलिकति माथिसम्म त्यसलाई अलिक व्यवस्थित तरिकाले ल्यायौँ भने त्यो पानी मात्रै बग्दाखेरि धेरै क्षति नहुने रहेछ। त्यहाँ पानी सँगसँगै हाम्रा काठ मुढा ढुङ्गाहरू चाहिँ बगाउँदै ल्याउँदाखेरि त्यो मुढा काठहरू ढुङ्गाहरूले बगाएर ल्याएको चिजले चाहिँ दायाँ बायाँ खोतालिदिने, क्षति बनाइदिने हुँदाखेरि हामीले आएको बगेको स्थलगत जुन जुन एरिया छ त्यो एरियालाई खोतालिदिने, ढुङ्गा मुढाहरूले चाहिँ ठोकिँदै गर्दाखेरि त्यो भत्किने, अझ भत्किने गर्दाखेरि भित्रभित्र रूपमा चाहिँ नागरिकको घर घरमा पानी पसेको हामीले देख्यौँ। त्यसै कारणले गर्दा त्यो मुहानलाई चाहिँ कसरी चाहिँ अलिकति सुरक्षित साइडको चाहिँ डम्पिङ बनाएर त्यहाँबाट ल्याउन सकिन्छ, त्यो चाहिँ हजुरहरूले चाहिँ एउटा चाहिँ अनुगमन गरेर गर्नुहोला। र रुख बिरुवाहरू साइड साइडमा रुख बिरुवाहरू अलिकति हुर्काउन सक्ने, बगाउन नसक्ने रुख बिरुवाहरू रोपेर रुख बिरुवाको कारणले रोपिसकेपछि त्यो पानीलाई पनि अलिकति त्यो रुख बिरुवाले चाहिँ जोगाउन सक्ने भएकोले त्यसलाई चाहिँ हजुरहरूको त्यहाँ त्यो ध्यानाकर्षण होस् भन्न चाहन्छु। र मैले धेरै कुरा सम्बोधन पनि मैले राखेको थिइनँ र यथावत आउनुभएका सम्पूर्णलाई सम्बोधनलाई सम्मान गर्दै यो उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ कालिका नगरवासीहरूलाई पनि सम्मान गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
बाँकी बस्यो, यताको समस्या हुँदै गर्दा यो छलफल लगभग लगभग पटक पटक छलफलमा आफै सहभागी भएको र कार्यक्रम अगाडि पनि बढ्यो। नगरपालिकाले काम गर्ने भइसकेपछि सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा जहाँबाट क्षति हुँदैछ, जस्तै अघि एउटा सरले भन्नुभएको थियो विजय टोलको त्यतातिरबाट, त्यता पनि म जान्छु, नजिकैबाट खोला मोडिएको छ र पदमपुर कालिका 4 पनि बस्तीको नजिकै पर्छ, 4 र 5 पनि नजिकै पर्छ। त्यसकारण काम गर्दाखेरि डिपिआर बन्दै गर्दा कहाँबाट क्षति सुरु भएको छ त्यो क्षतिको अध्ययन गरेर त्यहाँबाट चाहिँ डम्पिङ साइटहरू निर्माण गरेर तिनीहरूलाई चाहिँ संरक्षित बनाइसकेपछि र यताबाट पानी पठाउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो एकदम सुझाव छ। र पानी पठाउने भन्ने कुरो जुन अघि भन्नुभएको छ, जस्तो कुलोको आधारले नहरको आधारले पठाउने हो या बाढी आइसकेपछि मात्रै आउने तरिकाले पठाउने हो, त्यो बारेमा पनि एकदम अध्ययन गरेर चाहिँ त्यसरी पठाउनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र सर्वप्रथम सबैको चासोको एउटा मात्र विषय कालिका 4 र 5 ले चाहिँ के सुझाव दिन्छ भन्दा त्यहाँ एकदमै बस्तीको नजिक खोला छ, एकदमै सामुदायिक वनहरूले पनि त्यहाँ त्यति चासो नदिइराखेको, तटबन्धन हुनुपर्छ। म सामुदायिक वनमा काम गर्दै गर्दा पनि मैले पटक पटक भन्ने गर्थेँ, तटबन्धन चाहिँ गर्नुपर्छ भने खोला चाहिँ एकदमै बस्तीतिर ताकेर आइसकेको छ। त्यो अहिले बाढी नआउँदै गर्दा सामान्य हुँदा त अब त्यो खोलो पसाउँदाखेरि त्यो खोलोको पानी हाल्दाखेरि क्षति हुन्छ। यताकोलाई नियन्त्रण नगर्ने भन्ने कुरामा असहमति राखेको होइन, नियन्त्रण हुनुपर्छ। नियन्त्रण हुँदै गर्दा पनि त्यतापट्टिको मान्छेलाई क्षति नहुने गरी पहिला त्यताबाट चाहिँ वाल निर्माण गरेर हुन्छ कि डम्पिङ साइटहरू निर्माण गरेर हुन्छ कि त्यसलाई चाहिँ कसरी तारजाली गरेर हुन्छ, त्यताबाट सुरु गरेर यताको पानी पठाउँदा उपयुक्त हुन्छ भन्ने मेरो सुझाव दिन चाहन्छु। हस्त, धन्यवाद।
सम्बोधन उपस्थित म जनक भट्टराई, कालिका 5। त्यो सन्दर्भ त अब म प्राविधिकज्यूको कुराबाट अरू सबले भन्नुभयो, मलाई साह्रै चित्त बुझ्यो, एकदम ठिक छ, ती सन्दर्भहरू राम्रो छ। प्राविधिकज्यूले भन्नुभएको सन्दर्भ जोड्न खोजेँ मैले मात्रै, त्यो सन्दर्भ अलिकति आएन पनि। जस्तो आर्थिक, सामाजिक, भौगोलिक र वातावरणिक यो सन्दर्भ पनि यहाँ छ। तपाईँहरू गएर अध्ययन गर्नु, मैले सबैको त अध्ययन गरेको छैन। यो 7 को माथि र 5 नम्बर वार्डको अहिलेको पुरानो साबिकको भन्दैछु मैले। कतिपय 2-3 मिटर मात्रै पानी बग्ने ठाउँ छ, जुन सबै पानी एउटा मात्रै खोला हुँदा पुरै बगेर आउँथ्यो भने त्यो सन्दर्भमा अहिले बनेको जुन पुल, यो 5 नम्बर बाटोबाट बनेको पुल छ, त्यो पुलमा आएर यदि त्यहाँका काठ दाउराहरू यसले छेकियो भने त त्यो त एउटा बाँधै बन्छ। त्यो सन्दर्भमा त 5, 4, 5 र यता वार्ड नम्बर 1 त एक प्रकारले सबै बाघको मूल क्षेत्रै बन्न सक्छ। त्यसले गर्दा आर्थिक कति क्षति हुन्छ त्यो तपाईँहरूले आफै विचार गर्नु, नम्बर 1। नम्बर 2, वातावरणको सन्दर्भमा त्यहाँ गएर हेर्नु होला, यसरी त्यो जङ्गलपट्टि उतापट्टि जङ्गलपट्टि पुरै भूस्खलन भएर अग्लो बनाएको छ। तर यतापट्टि के छ समस्या, पानी बग्दा बग्दा लगभग यता गइसकेको छ, होचो छ, गाउँपट्टि होचो, उतापट्टि अग्लो छ, कुनै ठाउँमा है, सबै ठाउँमा होइन। र त्यो सन्दर्भमा के हुन्छ भने उताबाट पानीको जब एउटाले त ऊ प्रथम बोल्ने उहाँले भन्नुभएको थियो नि, हामी यहाँ नजिक बसेको सबै यत्रो पानी आउँछ कहिलेकाहीँ भनेपछि, त्यही सन्दर्भ एउटैको पानीले त खतम गर्थ्यो भने अब दुइटैको आएपछि त त्यो भूस्खलन त हुन्छ नै, वातावरण नष्ट त हुन्छ नै।
अनि पानी त सबै ठेलेर आउने कता त गाउँतिरै हो, उतातिर बन्डाको पुलहरूमा पनि छेकेर आउने भयो, उतातिर काठहरू भए पनि बग्ने भयो। र त्यसले गर्दा के छ भने अब डिपिआर पनि बनिसक्यो, कस्तो के बनाएको छ त्यो त हामीलाई थाहा छैन। त्यसले हचु हामीले सुझाव दिएको भएर पनि हुँदैन। त्यसले गर्दा अब यसलाई के गरेर गर्नु पऱ्यो भने अब वातावरण कुराले नोक्सान गर्ने भयो, बिरुवाहरू जाने भएपछि भइहाल्यो। अब धार्मिक कुराहरू मन्दिर मठ मन्दिर छेउछेउमै छन्, कतिपय भत्किन्छ, त्यो सन्दर्भ त छँदैछ। अर्को कुरा प्रसङ्ग यहाँ के छ भनेदेखि कृषिको बालीमा पनि कतिपय जस्तो मेरै जग्गामा कतिपय ठाउँमा चाहिँ ग्राभल आएको छ, मेरो उतापट्टि एउटा छिमेकी त पुरै जग्गा ग्राभल छ, त्यो पहिला गएकाले त अहिले बिस्तारै मान्छेहरू बढी भयो, पानी कम आयो, त्यो भएन। त्यो सन्दर्भ दुइटै खोला मुसाएर आउँदाखेरिमा त्यो सन्दर्भमा त यो फेरि बगर बन्ने सन्दर्भ निस्किन्छ। त्यसकारण पहिला यतातिर पुरा सुरक्षित गरेर त्यो राम्रोसित अध्ययन गरेर त्यो डिपिआरमा ठिक छ, त्यसलाई परिवर्तन गर्न नसक्ने कुरा होइन, र त्यो आवश्यक के अनुकूल के छ त्यो अनुकूल हेरेर त्यो अनुसार डिपिआरलाई चाहिँ ट्याली गरेर अनि काम अगाडि बढाइयो भने एक त गाउँ पनि बस्ती पनि जोगिन्छ हो, त्यसलाई सन्दर्भ गर्नुपर्छ। र अर्को एउटा के सोच्नुपर्ने कुरो छ भने यहाँ भोलि सिँचाइ नहुन सक्छ, यहाँ कृषिमै बाँच्ने लगभग 90% मान्छेहरू छन्, 95% मान्छेहरू छन्। यहाँ त यो डिप बोरिङ गरिएको छ, यो त सुक्छ भोलि। त्यो सन्दर्भमा त्यसलाई पनि के गर्ने भने टनेल बनाएर कुन कुन वार्डमा कहाँनिर सम्भव छ त्यसलाई राम्रो छेकिने बनाउने, त्यसपछि टनेल बनाएर त चाहिँ यो गाउँहरूमा आउने बनाएर नभए चाहिँ श्रम पनि लगाएर त्यसलाई चाहिँ अलिकति पक्का बनाएर थोरै पानी आउने बनाइयो भने के हुन्छ त भन्दा पानी चाहिँ सिँचाइ भोलि नभएको सन्दर्भमा पनि त्यो मिसाएर आउँदाखेरि सिँचाइ गर्न पनि सम्भव हुन्छ, बर्खे खेती गर्न पनि सजिलो हुन्छ। र त्यो कुरा पनि सोचेर गरियो भने यहाँका जनता पनि लाभान्वित हुन्छन् र जस्तो प्राविधिकले भनेको अनुसार आर्थिक, सामाजिक, वातावरणीय त्यो सन्दर्भमा पनि राम्रो हुन्छ। त्यसकारण यस सन्दर्भ विचार गरेर मात्र, यहाँको परिस्थितिलाई अध्ययन गरेर मात्र यो काम अगाडि बढाइयोस् भन्ने निवेदन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
हामी आइको र डिपिआर भइसकेको आइको विषयमा चाहिँ छलफल, अन्तर्क्रिया या सार्वजनिक जैविक विविधता, त्यसपछि धार्मिक र यसले प्रत्यक्ष पार्ने असरहरू या फाइदा या बेफाइदा के हो त भन्ने विषयको छलफल हो जस्तो लाग्यो। बुङखरे यस्तो खोला हो जहाँ माथि ठुलो त्यसको श्रृङ्खला बग्दै आएको छ, तल आएपछि गाउँ बस्तीमा प्रवेश भएको छ, त्यसको निकासको बाटो केही पनि छैन। र यसो भनिरहँदा हाम्रै खुमनारायण श्रेष्ठ मेयर हुँदाखेरि वन विज्ञ काठमाडौँदेखि सचिव स्तरको व्यक्ति आउनुभयो र गाडीमा हामी गयौँ माथि गैरीबारीको घेचमा गएर चाहिँ सोच चाहिँ कालिकाको त्यहाँबाट चाहिँ डाइभर्सन गर्ने हो कि भन्ने खालको कुरो राख्दाखेरि विज्ञहरूले वन सालका रुखहरू भएको र बुट्यानहरू ठुल्ठुला भएको कारणले यो असम्भव छ, यो अन्तर्राष्ट्रिय चाहिँ रूपमा यसको चाहिँ अनुमति लिनुपर्ने, यो सम्भवै छैन भनेर उहाँ निक्लेर गइसकेपछि पछि लास्टमा यसको निकास कहाँ छ त भनेर आउँदा तल गएपछि बस्तीमा छ। यो बस्तीले वर्षौँ सबैलाई क्षति गरिरहेको छ, यसको निकास कहीँ न कहीँबाट निकाल्नुपर्छ। यो रिपोर्टको यसको लागि चाहिँ पोजिटिभ रूपले चाहिँ तपाईँ बोलिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ जङ्गलभित्रबाट म कुनै पनि मर्नुपर्छ तर मैले यसको कुनै उदिन्न भनेर उहाँ जानुभयो। त्यसपछि अन्तिममा आइसकेपछि अघि बुवाले भने जस्तै तल्लो भेगमा आउँदाखेरि ठाउँ पनि साँग्रो र त्यहाँ हैसियत बिग्रेको ठाउँ र रुखहरू पनि त्यस्तो क्षति नहुने र यो ठाउँ नै यदि हो भने तपाईँहरूले गर्न सक्नुहुन्छ भने यो बाटो हो, यसको लागि चाहिँ धेरै प्रविधिहरू चाहिँ प्रयोग गरेर मात्र यसको निकास निक्लिन्छ। र त्यसैको आज आई भनेको डिपिआर भइसकेको आई भनेर गरिसकेपछि यसले अब हाम्रा सुझावहरू लिएर यो चाहिँ हुँदो रहेछ यहाँको भन्ने चिज गएर त्यसपछिका आगामी दिनका चाहिँ योजनाहरू है त्यसलाई कसरी लाने, कुन तरिकाले लाने, त्यसको विधि के हो, यसले गर्न सक्ने तलदेखि कहाँसम्मको असर हो, त्यसलाई गर्ने त प्राविधिकले पक्कै पनि त्यो टेक्नोलोजी पाटो होला, त्यसलाई गर्नु होला। हामी त्यसमा अभिज्ञ छौँ, हामीले चाहिँ यही गर्नुपर्छ भनिरहँदाखेरि त्योभन्दा अझै वैज्ञानिक खालको पनि सोच बनाएर चाहिँ ल्याउनुहुन्छ होला। किनभने यसले धेरै ठाउँ यहाँ मात्रै होइन, यसले गएर चाहिँ सौरासम्मलाई असर गर्ने खोलो हो। त्यसले गर्दा हामीले सोद्धाखेरि सौरादेखि टिकौली हुँदै र पञ्चकन्या हुँदै भीमबली हुँदै र थानखोलमा जब आउँछ यी बस्तीलाई संरक्षण पनि हुने र यसले असर नगर्ने त्यो किसिमको चाहिँ वैज्ञानिक किसिमले चाहिँ त्यसलाई व्यवस्थापन गरिन्छ होला र त्यो पाटो त आउनै बाँकी होला। त्यसले गर्दा जुन आज कार्यक्रम भएको छ, म एउटा सामुदायिक वनको अध्यक्ष पनि भएको कारणले त्यसले जैविक विविधतामाथि असर पार्छ, त्यसको लागि चाहिँ हामीले तटबन्धन गर्दै होइन त्यो धेरै क्षति नगरिकन एकतिर मात्रै बस्ती होइन दुवैतिर त्यसले असर गर्छ। उता चाहिँ राष्ट्रिय वन छ, यता हस्तान्तरित वन छ, त्यसपछि हाम्रो बस्ती छ। यी तिनै चिजलाई संरक्षण गर्दै यसको चाहिँ त्यो खालको चाहिँ एउटा योजनाहरू सहित दुवैपट्टि असर नपर्ने र यदि त्यसलाई चाहिँ त्यो किसिमको यसको क्यापासिटी कति हुने हो। अहिले बर्खामा अहिले त सुक्खा छ, कहीँ पनि केही छैन, तर बर्खाको अवस्थामा यसलाई थामी नसक्नुको अवस्था छ, त्यो हामीले प्रत्यक्ष भोगेका छौँ। यसलाई हेरेर त्यो किसिमले चाहिँ व्यवस्था गरियोस् ल चाहिँ त्यसको व्यवस्थापन होस् भन्ने हाम्रो यहाँ भएको सबैको चाहना त्यही नै हो। त्यसलाई चाहिँ हामीले बन्दै गर्नै हुन्न, यसले सबै असर गर्छ, यसलाई खोल्नै हुन्न भन्ने सायद यहाँ कसैको पनि छैन होला। मनसाय सबैले गर्नुपर्छ। कृषिलाई पनि चाहिँ उपज हुने, कृषिलाई आवश्यक हुने ठाउँहरू टनेलहरू राखेर त्यो पानी बर्खाको पानी भए पनि हामीले त्यसलाई सिँचाइ गर्ने प्रक्रियाले व्यवस्था मिलाइयोस् भन्ने चाहना पनि सबैको छ, त्यो पनि गरियोस् र यसलाई व्यवस्थापन गर्नु र लिएर जानु हाम्रो अपरिहार्य अनिवार्य आवश्यक हो। जहाँ जहाँ क्षति हुने त्यस्तो स्थिति छ जोखिम ठाउँहरूमा पहिले नै त्यसको व्यवस्थापन गरेर मात्रै त्यसलाई चाहिँ डाइभर्सन गरेर या कुलोको रूपमा डाइभर्सन, खोलो डाइभर्सन गर्नु त असम्भवै होला, नामकरण के दिने हो, तर कुलोको रूपमा भए पनि त्यसलाई त्यो किसिमले चाहिँ गरिनेछ र गर्नुहुनेछ भन्ने हाम्रो आशा हो। र यहाँका उपस्थित सबैको पनि आशा त्यही नै हो, त्यसलाई गर्नै हुन्न, त्यसलाई खोल्नै हुन्न भन्ने सायद हामी कोही पनि छैनौँ, किनभने त्यो जोखिमले हाम्रा धेरै मठ मन्दिरहरू छन् धार्मिक रूपमा।
यो के छ भने हामीले तल खनेर के भन्छ तल बगाएर माथि खोज्ने खालको हामीले एउटा परिस्थिति यहाँ जमघट भयो। किनभने हिजो हामी यो विषयमा हामी एउटा समिति बनाइसकेको र नगर कार्य समितिसँग बसेर प्रतिवेदन यो काम गर्ने भने हामीले एउटा अथोरिटी दिइसकेको होइन। यो त एक नम्बरमा खन्ने नहुने खन्यो। अब मेयरसँग पनि धेरै कुरा थियो त्यति बेला, हाम्रो विनोद रेग्मीज्यू त्यति बेला वडा हुँदाखेरि हामी सँगै काम गरेको मान्छे, हामीले यो चाहिँ गर्न हुँदैन भन्ने उहाँको पनि त्यति बेला धारणा। अहिले चाहिँ समिति पुरा रूपमा बनाइसकेर काम सञ्चालन भइसक्यो। अब यसको समिति बनिसकेको कमसेकम त्यो समिति आज आइदिए भए, जुन हाम्रो 80 लाखको काम गर्यो कि 50 लाखको काम गर्यो, उहाँहरू एकपल्ट उपस्थित भइदिए भए उहाँहरूले हामी यसरी यसरी काम गर्यो, यहाँको पैसा हामी यसरी काम गर्यो, अब यो पैसा पुगेन, कहाँबाट स्रोत ल्याउने, नगरपालिका जाने हो कि प्रदेश जाने हो कि केन्द्र जाने हो, सङ्घ जाने हो, होइन? यो विषयमा अलिकति मलाई अलिक अनौठो लाग्यो। हामी त यहाँ के गर्यो भन्दाखेरि तल चाहिँ बगाएर माथि खोज्ने खालको कुरा गर्यो। हिजो हामी निर्णय नगरपालिकामा गरिएको छ एउटा शर्तमा। एक नम्बरमा त तलपट्टिको मान्छेलाई सोध्दै नसोधिकन खन्न सुरु गर्यो, एक नम्बरमा गल्ती यो छ। हेर्नुहोस् है, कमसेकम कालिका नगरपालिकाको साबिक पदमपुर भनेको त्यति पीडित भएर आएको मान्छे, तपाईँहरूलाई कुरा गरौँ, तपाईँहरूको कमसेकम कतिपय नयाँ आउनुभयो होला, सानो देख्नुभएछ। 50 सालको बाढीमा म एउटा कल्चर गर्ने मान्छे, थारू कल्चर गर्ने, 12 जना पारी डुङ्गाको 12 जना वारी, हामी डुङ्गामा चढेको मान्छे जब तपाईँको त्यो भेल आइसकेपछि हाम्रो मामाहरू हुनुहुन्छ, हामी त्यस्तो अवस्था गरेको मान्छे अहिले हामी पदमपुरमा यहाँ नयाँ पदमपुर स्थानान्तरण गरेर यहाँ बसेछौँ। हामी त्यो भोगाइले खोला आउँदाखेरि हाम्रो एकदम पहिले के जिउ नै तर्सिने, अब माथितिरको अर्कै सोच्नुहुन्छ। कमसेकम यो विषयमा हिजोले नगरपालिकाले एउटा निर्णय गर्दाखेरि प्रकाश मेडिकलबाट जुन हाम्रो खोला छ नि, त्यो त तपाईँको जुडपानी लङ्का लाइन त के पुरै त्यहाँ सिँचाइ गर्ने पानी हो नि त, खोले सिमल सिँचाइ खाने पानी हो नि त। अहिले बढी आएपछि के गर्यो भन्दाखेरि अब यता पुगाउनु पर्यो भन्ने एउटा जुन उद्देश्य ल्यायो, यो चाहिँ एकदम गलतै हो। म हिजो पनि नगरमा विरोध गरेको मान्छे वडा उता पनि अहिले पनि मैले विरोध किन गरेको भन्नुहुन्छ भने कमसेकम त्यसलाई 6-7 फिट खनेर गहिरो चाक्लो बनाएर त्यसलाई हामीले लिएर गयो भए हामीले कालिका नगरपालिकाको खोमनारायण त्यति बेला मेयर हुन्छ, हामीले डिपिआर कहाँबाट गरेको, जङ्गल छेउछेउ, जङ्गल छेउछेउ गर्दाखेरिको त्यो एउटा सिँचाइ गेट राख्ने, यता डुबान भयो भने यता पनि दिने, एक त बालीलाई सिँचाइ पनि हुने भयो, यता तपाईँको पानी पनि निरन्तर हुने भयो, त्यो किसिमले गरेको काम। तर आज त्यो किसिमले भएन। नगरले कहाँ जाँदैछ, पालिका पदमपुरको मान्छे कहाँ जाँदैछ, हामी यहाँ हेरौँ। तपाईँहरूले अनुमान गर्नु नगर्नु, मैले चाहिँ भोगेको, मसँग फोटो पनि छन्। हिजो तपाईँको खोलामा खन्दाखेरिको भरतपुर महानगरपालिका र हाम्रो पदमपुर 5 को कति द्वन्द्व भयो, कुनै मान्छे गयो त? हामी एकतिर भएन, कोही गयो त? तपाईँ खुख्री मेरो टाउकोमा हान्न धने हानेन, खुख्री तेर्साइदिएको मान्छे कोही बोल्यो त? भन्दाखेरि यहाँ सबैभन्दा के हुन्छ भने एउटा समिति बनाइसकेपछि त्यो समितिले हामी आज हिजो टिकारी जाल हुनुहुन्छ संयोजक, तपाईँको कमल आचार्य हुनुहुन्छ, त्यसपछि कृष्ण आचार्य हुनुहुन्छ। कमसेकम प्रमुख उहाँ भइसकेपछि, पदमपुरको बासिन्दा भइसकेपछि हामीसँग एकपल्ट समन्वय गर्नुपर्ने थियो। हिजो के भयो, आज के भयो? अब अहिले तपाईँको 7 अरब पैसा लागेर पनि हाम्रो नियन्त्रण हुँदैन। तपाईँहरू भन्नु होला हँसी मजाक गरेको, समुदाय किन चाहियो त? बस्ती बसाइदो, चाहिँदैन भने बस्ती बसाइदो न। अनि खोला जता जता लगायो नि, जता जता ड्याम बान्यो नि सर्दै जाउँला नि, कि त्यो वातावरण हुन पर्यो। होइन भने अघि तपाईँको चतुर्मुखी समुदायको वनको अध्यक्षले भनिसक्नु भएको छ, म पनि त्यहाँसम्म पुगेको थिएँ, कारणवश घुम्दा घुम्दा त्यहाँको हालत हेऱ्यो भने तपाईँ छक पर्नुहुन्छ। म ईशा कामलाई पनि फोन गरेको छु, रत्ननगर पनि फोन गरेको छु, तपाईँको भरतपुर मेयरलाई पनि फोन गरेको छु। किनभने यो सबै समन्वय गर्नुपर्छ। तपाईँहरूलाई याद छ छैन खोलामा बस्ने मान्छेहरूलाई, तपाईँको जुन खगडी खोला बग्ने छ नि हरिपुर चौकीबाट, अगर चाहिँ त्यहाँबाट सुरु बाढी आयो भने र यता ढिलो पऱ्यो भने पानी पुरै थपेर गाउँमा आउने हो। तपाईँहरू विचार गर्नुहोस्, हामी त्यो भोगेको मान्छे हो, मभन्दा अग्रज हुनुहुन्छ यहाँ। त्यसले गर्दाखेरि हामीलाई पहिलो निर्णय चाहियो हिजो समिति बसेको मान्छे, हिजो कहाँ कहाँ कति काम भयो हामीलाई सोध्दै नसोधिकन एक त खोला खन्यो, समन्वय नगरिकन। अहिले के भयो भन्दाखेरि मैले अघि नै भनिसकेको छु, मान्छे तल बगायो माथि खोज्दा। अहिले चाहिँ यो मिसाउन बाटो होला, नगरपालिकासँग मेयरसँग हामीले वार्ता बसेछौँ, त्यो वार्ता टोली जाउँ र त्यो जुन समितिमा काम गरेको मान्छे उहाँ आइसकेपछि बल्ल यो चाहिँ निकास हुन्छ। मैले धेरै कुरा लामो गरेँ, तपाईँहरूले अप्ठ्यारो नमान्नु होला। अरूभन्दा पनि तपाईँ खोलामा जानुहोस् हेर्न, छैन भने म अहिले फोटो पनि मसँग छ, फोटो पनि देखाइदिन्छु। हेर्नुहोस्, पैसा पनि लिएर आएको हामीले वार्डबाट थोरै नगरबाट तटबन्धन गरेछौँ, तर हामी यति पीडित छौँ कि सिँचाइ गर्नुहोस्, तपाईँहरू खानुभएको छ, हामीले खाएको छैन, हामीले त्यो रिस छैन। तपाईँहरू डुबाउनु भएको छ, त्यसलाई हामीलाई पनि अलिकति दिनुहोस्, धेरै पानी आएको सिँचाइ गेट राखेर मात्रै गर्ने भनेर। तपाईँहरूलाई याद होला, किताबमा अझै होला नगरपालिकाको कृष्ण भक्त पोखरेलले 50 लाख रुपियाँ त्यसलाई डाइभर्सन गर्ने भनेर पैसा दिनुभयो। हामीले काठमाडौँबाट विज्ञ ल्याए मान्छे, यो चाहिँ सम्भावना छैन, विज्ञले पनि सम्भावना छैन भनिदियो। तपाईँहरू नगरपालिकामा गएर मेयरलाई ल्याउनुहोस्, म झुटो कुनै पनि बोलेको छैन। उहाँले के भन्नुभयो, यो डाइभर्सन गर्न भन्दा बरु यो चाहिँ यतै बरु यसलाई व्यवस्थापन गरौँ भनेर छोडेको। अहिले चाहिँ हामीले के गरेछौँ भने न नगरपालिकाको समन्वय छ, म जिल्ला वन पनि पुगेछु, न समन्वय छ। ल हिजोको प्रतिनिधि राख्नुहोस्, पैसा आएको छैन। पूर्व मेयरले यो चाहिँ डुबान हुन्छ, यसलाई चाहिँ काम गर्नु हुँदैन भनेर फर्काइदिनु भयो पैसा। तर आज हामी के गर्यो त, स्वार्थको लागि पूर्वैतिरको मान्छे मात्र राख्यो। म त हाकाहाकी मान्छे, कमसेकम पछाडि पनि समन्वय गर्नुपर्ने थिएन। अहिले के भयो, स्वार्थको लागि पानी आयो भने हामी सिँचाइ खाने, डुबान पर्दा जाओस्, यही होइन, अरू केही छ भन्नुहोस् त। हामी गीतानगरसँग जुधेर आएको मान्छे, यसलाई चाहिँ सिँचाइ बनाउनु पर्छ, हामी पनि गर्नुपर्छ भनेर जुझ्दै आएको मान्छे। तर यहाँ के भयो भन्दाखेरि हिजोको समिति मान्छे कोही देखिएछ तपाईँहरू भन्नुहोस् त, कोही देखिएछ हिजोको समिति बस्ने मान्छे? अनि हामी कोसँग कुरा गर्ने? मेयर पनि छैन, मेयरसँग वार्ता बसेको मान्छे हामी, उपमेयर छैन, वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षलाई थाहा छ। भन्दाखेरि हामी कहाँ गएछौँ? त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, फेरि अरू त नमान्नु, मैले कसै विरोध गरेको छैन। सिँचाइ गर्नुहोस्, हामीलाई पनि दिनुहोस्, हामीले नाइ भन्दैन, पहिला तपाईँहरू खानुहोस् त्यसपछि हामीलाई दिनुहोस्। तर तपाईँहरू बस्ने बेलामा तपाईँ बस्ने, अनि डुबान पर्ने बेलामा कटान पर्ने बेला हामीतिर हामी सुहाउँदैन। यो चाहिँ यथार्थ मान्नुहोस्। तपाईँहरू जानुहोस्, एकपल्ट अनुगमन गर्नुहोस् विज्ञ ल्याएर। त्यो काठमाडौँबाट विज्ञ ल्याएकोले काम गर्नु भएन। अहिले हामी कुन किसिमले विज्ञ ल्याएर काम गर्यो, म आफू पनि छक्क छु कि, किनभने म आफू बोल्नै नपर्ने मान्छे, हिजोदेखि म टेबल ठटाएर बसेको मान्छे, यो चाहिँ हुँदैन है, तल ल्याउन मिल्दैन भनेर मैले आफै ठटाएर बसेको मान्छे अहिले फेरि ठटाउनु पर्ने भनेपछि हिजो विनोद रेग्मी वडाध्यक्ष हुनुहुन्थ्यो, उसँग मेरो धेरै कुरा भएछ, भाइ यस्तो डुबान भयो, यस्तो डुबान भयो, त्यसको एउटा नियन्त्रण गरौँ नि त, समन्वय गरौँ नि त। त्यसले गर्दाखेरि जति बोले नि कुरो धेरै लामो छ, तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, तर एकदम यो पीडा छ। तपाईँहरूले समिति ल्याउनुहोस्, त्यो समिति ल्याइसकेपछि अनि बल्ल कुरा गरौँ। मैले त यति नै कुरा राखेँ। हस् त, धन्यवाद।
नसोचिदिनु होला। यो सुझाव सङ्कलन मात्रै हो। धन्यवाद।
थापा मगर, म चाहिँ कालिका नगरपालिका वडा नम्बर 6 को स्थानीयवासी हो। विगत अब 25-30 वर्षदेखि नै अब हामी यहाँ यो पदमपुरको स्थानान्तरण हुनुभन्दा अगाडिदेखिकै हामी यहाँ भोगेको बसेको मान्छे हो। र अब यहाँ आउँदाखेरि खासमा यो अब मेन कुरो भनेको त समस्याको समाधान त अब यो कसरी व्यवस्थापन गर्ने, अब यो क्षतिलाई न्यूनीकरण गर्ने भन्ने विषय नै हो हुन त होइन। तैपनि अब योभन्दा अगाडि अघिल्लो सालहरूमा यो 2-3 वर्ष अगाडि तपाईँहरूले पनि देख्नु भएको भोग्नु भएको कुरो हो, जुन चाहिँ अब यो हाम्रो लाउरे चोक वडा नम्बर 7 देखि के अरे यो प्रकाश मेडिकलको साइडबाट चाहिँ बर्खाको टाइममा यति धेरै बाढी आयो कि त्यो अब त्यो मानौँ न त्यो पिचबाट नै होइन, त्यहाँ चाहिँ अब विपद व्यवस्थापनको टिमलाई नै ल्याएर त्यो बाढीको बेलामा चाहिँ त्यहाँ अलिकति संरक्षण दिनपर्ने, सहयोग गर्नुपर्ने अवस्था पनि आयो। त्यो अवस्था किन आयो भन्दाखेरि पहिला हामी पनि यहाँ धेरै पहिलादेखि नै बस्दै आएको, तर यो पहिला अवस्था त्यो थिएन कि जुन यो बस्ती बसिसकेपछि यो पानीको पहिलाको प्राकृतिक बहावहरू थियो नि, प्राकृतिक बहावहरू चाहिँ जुन चाहिँ बन्द भयो, त्यसलाई अतिक्रमण गरियो नि, त्यसपछि त्यो पानी चाहिँ केन्द्रीकृत भएर यो वडा नम्बर 6, 7लाई चाहिँ प्रभाव पार्ने गरी आएको हो हामीले बुझ्दाखेरि चाहिँ। त्यो भएको कारणले गर्दा आजको यहाँको यो कुरोहरू सुन्दा हुँदा त अब आफ्नो दुःख पहाडहरूको तराई भन्ने नै हुन्छ भनेर त होइन, जुन हामीले समस्या भोगिरहेका छौँ नि, हाम्रो लागि पनि हाम्रो समस्या पनि एकदम ठुलो छ कि। त्यही भएको कारणले गर्दाखेरि अब हाम्रो समस्यालाई पनि बुझिदिनु पर्यो, न्यूनीकरण गरिदिनु पर्यो। यसको मतलब हामीले चाहिँ अब हाम्रो समस्या व्यवस्थापन भएर अर्को ठाउँ पक्षकोलाई चाहिँ अलिकति फेरि त्यही समस्या सिर्जना होस्, हानि नोक्सानी होस् भन्ने हाम्रो चाहना त होइन। तैपनि हामीले भोगिरहेको समस्यालाई चाहिँ समाधान हुनु पर्यो र फेरि अब नयाँ बन्न लागेको व्यवस्थापनले पनि फेरि नयाँ ठाउँलाई पनि समस्या सिर्जना नगरोस्। यो कसरी जान सकिन्छ, हाम्रोतिरको भोइस चाहिँ अलिकति कम आएको मलाई फिल भएको भएर मैले कुरा राखेको। हस्त, धन्यवाद।
के भयो, हामीले जुन खोलो डाइभर्सन भनिरहेको छौँ, खोलो डाइभर्सन पनि होइन र अहिले कुलोको हिसाबले लिएर जाने भनेर हाम्रो 3 नम्बरको वडा अध्यक्षले भनिरहँदाखेरि हिजो एउटै खोलो, त्यो खोलो नमिसाउँदाखेरि त यही हामी अहिले जहाँ जुन प्राङ्गणमा बसिरहेको छौँ यही त डुबेर कस्तो स्थिति थियो होइन। हामी हिजो पदमपुरमा डुबेर वारी पदमपुर आइरहँदाखेरि आज फेरि यो खोलो फर्काएर यतापट्टि मिसाउँदाखेरि त हामी पदमपुरवासी त कोही पनि बाँकी रहँदैन, सबै डुबाउँछ। रह्यो कुरो अर्को के भने खोलै फर्काएर यता ल्याउने जुन योजना छ, हिजो नगरपालिकामा पनि हामीले कुरो गऱ्यौँ र जिल्ला वनमा गएर पनि कुरो गर्दाखेरि पहिला सुरुमा जहाँ क्षति हुन्छ त्यो एरियाबाट चाहिँ हामी काम सुरु गरेर पछि मात्रै खोलो हाल्छौँ भनेर जुन सहमति भएको थियो, त्यो सहमति बेगर खोलो त खोलेर हालिसकेको छ। अब यो बर्खामा त लगभग लगभग यो मिसाउने योजना गइसकेको छ। यो यसले चाहिँ हामी पदमपुरवासी सबैजना डुब्छौँ, पदमपुर मात्रै नभइकन साबिक पदमपुर मात्रै नभइकन जुटपानी पनि डुब्छ। अहिले जुन हिसाबले चाहिँ खोलो बगिरहेको थियो, पहिला जता जता खोलो बगिरहेको थियो त्यसैलाई चाहिँ व्यवस्थित तरिकाले निकास दिएर अगाडि लिएर जाँदाखेरि के हुन्छ? किन खोलो चाहिँ पूर्व बग्ने खोलोलाई पश्चिम लाँदैछ? खोलो नै परिवर्तन गरेर किन लाने यो योजना गरिरहेछ? यसमा त केही न केही स्वार्थ छ नि। हिजो उहाँ अहिलेको मेयर हिजो अध्यक्ष हुँदाखेरि चाहिँ, वडा अध्यक्ष हुँदाखेरि चाहिँ हो लान हुन्न, यसले चाहिँ डुबाउँछ भनेर उहाँ आफैलाई थाहा छ त। अनि अहिले चाहिँ उहाँ मेयर भइसकेपछि यो खोलोलाई चाहिँ यतै फर्काउनुपर्छ भनेर पूर्व बग्ने खोलोलाई पश्चिमतिर जबरजस्ती लिएर जाँदाखेरि यो ठाडो खोलाको प्रभाव फेरि अरू खोला जस्तो होइन। यो ठाडो खोलाले भनेको तपाईँको ठुल्ठुला ढुङ्गाहरू लिएर आउँछ, रुखहरू लिएर आउँछ र यसले जुन तटबन्धन बाँधिन्छ हामीले सामान्य हिसाबले त्यसलाई पुरै बन्द गरेर खोलो एकपट्टि छिर्छ। यो हिजोको खोलोले आफ्नो प्रभावलाई चाहिँ हामीले नियन्त्रण गरेर अन्तै किन पठाउन खोजिरहेछौँ? कमसेकम त्यो कुरोमा किन ध्यान दिएन? र जबरजस्ती हिसाबले चाहिँ तलको जुन अब खोलो हालिसकेपछि पीडित हुने व्यक्तिलाई थाहा नै नदिकन काम अगाडि बढिसकेको छ, यो किन गरिँदैछ? यो कुरोमा त अलिकति गम्भीर भएर सोच्नु पऱ्यो नि। एकपट्टि नियन्त्रण गर्दाखेरि अर्कोपट्टि झन् ठुलो चाहिँ तपाईँको समस्या किन पारिँदैछ? यो विषयमा किन ध्यान दिँदैन? र अर्को कुरो के भयो भने तपाईँको अहिले जुन हिसाबले पानी सामान्य हिसाबले नपर्दाखेरि अर्को बुङ खरे नमिसाउँदाखेरि त कालिका 5 पदमपुरभरि यत्रो अथवा ऊ भइरहेछ, खोलोको प्रभाव परिरहेछ भने तपाईँको यता हालिसकेपछि त त्यसले त धेरै ठुलो क्षति पुऱ्याउँछ त। आर्थिक हिसाबले तपाईँको दुईवटा पुल बनिरहेछ अहिले खगडीको छेउमा, त्यो पुलहरू नै बगाउने सम्भावना छ। अहिले पानी नमिसाउँदाखेरि नै खगडीको पुलमा पानी माथि लगभग लगभग छुन खोज्छ भनेपछि यो खोलो त्यहाँ मिसाइसकेपछि के स्थिति होला? यो त हामीले त्यतातिर ध्यान किन दिएको छैनौँ? तपाईँको खोलो नमिसाउँदाखेरि त्यहाँ जुन सिमलको फेद छ यतापट्टिको त्यहाँसम्म पानी आउँछ। तपाईँहरू यहीँ हुने मान्छेले कतिको विचार गर्नुभएको छ? अलिकति यो विषयमा चाहिँ ध्यान दिनु पर्दैन? जता चाहिँ तपाईँको खोलामा एउटा हामीले के विचार गर्नु भने खोलोमा बस्ती पस्या छ, अनि खोलोमा पस्या बस्तीलाई चाहिँ नियन्त्रण गरेर उता लान छोडेर खोलो चाहिँ अन्त्य फर्काएर लिएर गइसकेपछि त्यसको स्थिति के होला? किन यो विषयमा ध्यान दिँदैन? यही भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
म हिरामणि पोखरेल, कालिका 3 निवासी। मलाई मेरो आफ्नो अनुभवमा कस्तो रह्यो भने रापतीपारीबाट हामी यहाँ स्थानान्तरित भएर आएका हामी नितान्तवासीहरूले हिजो जुन बाढी देख्यौँ, आज पनि त्यो बाढी म आफै यहाँ आउने क्रममा पनि यहाँ पहिलेदेखिबाट बाढीहरू हिँडेकै अवस्था यथावत भनौँ यो 2 3 7 सबै ठाउँमा घुमेकै हो। र अहिले के भयो भनेदेखि अहिले यो बाढी चाहिँ हामीले उ गरेर उता पठाउने बित्तिकै त फेरि उताका भाइहरूलाई पनि त समस्या त हुन्छ नि। फेरि अहिले मलाई कस्तो लागिरहेको छ नि, अहिलेको यो एआईको जमानामा अहिले हामीले यो खोलोलाई पठाइहाल्नुपर्छ भन्दा पनि यो टनेल मार्फत कत्र कत्र समुद्रहरूलाई त हामीले उसको ठाउँमा चाहिँ पठाउन सक्ने अवस्था छ भने यो त्यहाँबाट जहाँ अलिकति हामीले जहाँ क्षति हुने सम्भावना देखिएको छ त्यो ठाउँलाई एकदम ग्यारेन्टेड यो सुरक्षित हुन्छ भन्ने एउटा वातावरण पहिले फिक्स नगरिकन यसरी हामीले फेरि गऱ्यौँ भनेदेखि त यो कस्तो हुन्छ भने पदमपुरको जुन जनवासीहरू जो हुनुहुन्छ यहाँ हामी बिचमै द्वन्द्व हुने र भोलि हामी बिचमै एउटा त्यो अवस्था पनि नआउला भन्न पनि सकिन्न। त्यसले गर्दाखेरि यो डिपिआर जुन बन्दैछ, पहिला जुन क्षति हुने ठाउँ छ त्यसको लागि कसरी हुन्छ टनेलबाट अथवा कसरी हुन्छ त्यहाँ चाहिँ सुरक्षित हुने वातावरण चाहिँ अपनाइनु पऱ्यो। त्यो च्यालेन्ज छ र अवसरको रूपमा त अघि पनि यहाँ कुरा आइसकेको छ, चुनौती र अवसरको रूपमा चाहिँ यहाँबाट सिँचाइको लागि अनेक ठाउँ ठाउँबाट चाहिँ टनेलहरू बनाएर भनौँ न त्यो गेट बल्टहरू राखेर गर्ने कुरा ठिक छ, तर त्यो चाहिँ सुरक्षित हुने चाहिँ ग्यारेन्टी नभइकन काम चाहिँ गरियो भने यसले भोलि हामी पदमपुरवासीहरू कालिकादेखि लिएर सबैमा चाहिँ द्वन्द्वको स्थापना द्वन्द्व चाहिँ नहोस्, मेरो भनाइ यही नै हो। हस्, धन्यवाद।
घर कालिका 5। अब विशेष गरी आज हामी एउटा सार्वजनिक सुनवाईमा भन्ने खबर आयो, हामी यो सार्वजनिक सुनवाईमा आएका छौँ। अब कस्तो हुँदो रहेछ भने नबोलिकन जाँदा पनि यसले केही बोल्दै बोल्दैन भन्छन्, बोल्यो भने कसैलाई असर पर्न सक्छ। वास्तवमा आज मलाई लागेको मनको कुरा के हो भने हामी जब EIA को मलाई लाग्छ होइन सर, EIA हामी करिब करिब सकेर आएका छौँ होइन सर, IIA को प्रक्रियामा छौँ, सुरुवातमा छौँ, DPR सकिएको छ र IIA को सुरुवातमा छौँ होइन सर। मलाई एउटा लागेको एउटा सामान्य नागरिकको हिसाबले पनि के भन्न खोज्यो भने हाम्रो DPR यो तरिकाले भयो भने एउटा बोर्डमा यसो देखाउने, मेरो देखाउने होइन, अनि त्यो DPR बनेको आधारमा अब EIA यसरी गर्दा सुझाव हुन्छ भन्ने भएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव, यो मेरो व्यक्तिगत सुझाव। त्यसरी गर्न पाएको भए चाहिँ यहाँ राम्रो भएको रहेछ, यहाँ चाहिँ अलिकति कमजोरी भयो, यसो गरौँ त ए हो भन्न मिल्थ्यो, मलाई त्यो व्यक्तिगत लाग्यो। अर्को कुरा चाहिँ यो आज हामी EIA को सुरुवाती चरण, IIA को सुरुवाती चरणमा छौँ। मलाई लाग्छ मलाई आजको यो विशेष कार्यक्रम भएको कारणले गर्दा आयोजक कालिका नगरपालिका भएको कारणले मैले वडा अध्यक्षज्यूहरूलाई मैले सम्मान गरेँ, उहाँहरू हुनुहुन्छ, यद्यपि वडा अध्यक्ष हुनुहुन्छ र मेयर साहब भएको भए अझ राम्रो हुन्थ्यो। प्रशासकीय अधिकृतज्यू पनि मैले देखेँ, मलाई लाग्छ उहाँ कर्मचारी हो, उहाँ बाहिरको मान्छे हुनुहुन्छ, उहाँलाई नेपाल सरकारले जहाँ खटाउँछ त्यहाँ जाने, 1 वर्ष 1.5 वर्ष 2 वर्ष हुन्छ, सोह्र भएर जानुहुन्छ। यहाँको जनप्रतिनिधि वडा अध्यक्ष र मेयर साहबै यहाँको लोकलवासी भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने कर्मचारी भन्दा विशेष गरी मेयर साहब उपस्थित हुनुपर्थ्यो, यत्रो महत्त्वपूर्ण कार्यक्रम भन्ने मलाई लाग्छ। र अर्को कुरा अघि धेरै साथीहरूले आएको छ, म त्यही कुरामा दोहोऱ्याउन चाहन्न। व्यवस्थापनको पाटोमा अलिकति हामी अलिक सिरियसली हुनैपर्छ। म फेरि विगत 15-16 वर्षदेखि वनसँग सम्बद्ध काम गरिरहेको होइन, सामाजिक उसमा जोडिएको हामी नेपालीको कस्तो रह्यो भने आज जे समस्या भएको छ त्यो समस्या समाधान गरिहालौँ, भोलि देखा जाएगा भन्ने परिपाटीले गर्दा आज हामी यहाँ यो विकराल अवस्था आएको छ। अब यसलाई कसरी समाधान गर्न सकिन्छ, DPR हेर्न पाइएको छैन, भोलि आइएले एउटा प्रतिवेदन बनाउला, त्यसपछि पनि सार्वजनिक सुनाइ होला मलाई लाग्छ, त्यो पनि फेरि पनि होला, अन्तिम मूल्याङ्कन भएर आउला, त्यसमा पनि केही सुझाव राखौँला, भोलि यसो गरौँला। तर यसको मेरो मूल जरो भनेको चाहिँ हामी जुन तरिकाले काम गर्दैछौँ यसको स्टार्टिङ र अन्त जहाँ हुँदैछ यसको व्यवस्थापनको पाटोमा हामी चुक्यौँ भने आज भएको क्षतिभन्दा भोलि ठुलो क्षति हुनसक्छ है। यो मेरो सुझावमा कसैलाई यो तिता मिठा कुरा गरेर एक पक्षलाई होच्याउने अर्को पक्षलाई उकास्ने मेरो कहिले पनि मेरो हुँदैन। हामीले व्यवस्थित तरिकाले व्यवस्थित बजेट अनुसार लागत इस्टिमेट तयार गरेर यसको काम सुरुवात गरिएन भने यसले भोलि विकराल अवस्था आउन सक्छ। मैले यति नै भनी, मैले आज यो सन्दर्भ जोडिएको छ, मैले विशेष गरी अब यहाँ आजको नेतृत्व यसो हेर्दाखेरि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रशासकीय अध्यक्षज्यू मार्फत यसको व्यवस्थापनको पाटोमा तपाईँ आजको यो अलिक ठुलो पदको मान्छे भएको कारणले गर्दाखेरि अरूलाई भन्दा पनि तपाईँले यसलाई अलिकति लिडरसिपको लिनु पर्यो। अब नगरसभा आउँदैछ, राष्ट्रिय बजेट पनि आउँदैछ, यसमा अलिकति बजेटका कुराहरू व्यवस्थापनमा अलिक चासो दिनु पर्यो। मैले यति यो चाहिँ मैले यति नै भने र म सन्दर्भ बाहिरको कुरा अब यो चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ चौतारो देखेपछि गएर यसो शीतलमा घाम तापिहालौँ न भन्ने हामीको चलन छ। यो नेपाल चौतारो भनेको हामी हिन्दू संस्कार नेपालीहरूको चाहिँ एउटा परम्परा हो। मैले एउटा के आग्रह गरेँ, मैले मेयर साहबलाई नै कुरा थियो, मैले मेयर साहब मार्फत वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, विशेष गरी कालिका नगरपालिका हाइवेभन्दा उत्तरपट्टि रहेको कालिका नगरपालिका र अझ त्यसमा गएर जुटपानी र पदमपुरमा यो सबै सिँचाइका योजनाहरू या खानेपानीका योजनाहरू चाहिँ के अरे हाम्रो डिप बोरिङ मार्फत भएको छ, तर विद्युतको भोल्टेज छैन है। मैले प्रशासकीय अधिकृतज्यूलाई के मेरो के आग्रह भने कम्तीमा यो खाने खाने पानी भइरहेको छैन, सिँचाइका सबै बन्द भएका छन्, पानी परिरहेको छैन। कम्तीमा तपाईँहरूलाई यो फेरि यो के भन्छ मैले सुझाव हो, यो यति चाहिँ अलिकति तपाईँले अलिक इनिसिएसन लिएर पहल गरिदिनु पर्यो। अहिले सबै भोल्टेजहरू फ्रिज चलेको छैन, पङ्खा चलेको छैन। एउटा नगरपालिकाको लेभलबाट तपाईँहरूले तुरुन्तै पहल गरेर कम्तीमा कालिका नगरपालिकामा आउने भोल्टेजलाई अलिकति बढाउन प्रयत्न गरिदिनु पर्यो। यिनै कुरा अलिकति धन्यवाद।
बोल्न मिल्छ मिल्दैन, म वडा सदस्य भएको नाताले हाम्रो नियम के छ भने नगरपालिकाको सुनवाईमा हामीले उत्तर दिने हो, यो मलाई प्रष्ट थाहा छ। तर पनि मेरो मनले मान्दैन। सार्वजनिक सुनवाईमा जनप्रतिनिधिले उत्तर दिने हो। सर्वप्रथम म प्रशासकीय अतिथिज्यूलाई सम्बोधन गरेँ र अरू म भन्न खोजेँ के भने सबै विषय आयो, सबै जनता हाम्रै हो। म जनप्रतिनिधिको नाताले कालिका 5को जमिन नाताले यो कालिकाको जनता र पुरानो बस्तीको जनता जम्मै हाम्रै हो, सबैले रक्षा गर्नुहुन्छ, यसमा दुई मत छैन। तर यहाँ धेरै कुरो आयो, एउटा कुरो आएन, मेरो खट्क्यो मनमा, त्यही भएर यो कुरो म भन्नै पर्छ, किनकि कार्य समितिमा म छैन, म जान पाउँदिनँ, त्यही भएर यो सार्वजनिक सुनवाई म भन्नुपर्छ। म प्रशासकीय अध्यक्षज्यू र यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैलाई म के भन्न चाहन्छु भनेदेखि सबै कुरा आयो, थाङ खोलाले डुबायो, थाङ खोलाले डुबायो, यता डुबायो उता डुबायो, तर मैले भन्न खोजेको थाङ खोला सोझाउनका लागि झार्नका लागि हामीले त्यो त निकाल्यो, डिपिआर के के आइ क्या, यो हाम्रो प्रविधिक सरले भने जस्तै त्यो मलाई धेरै थाहा छ। रह्यो कुरो तपाईँ हामीले त्यो थाङ खोलाको पानी आज किन यता ठुलो भयो भनेर कसैले पनि बुझेन। अहिले यहाँ धेरै दाईहरू भाइहरू हुनुहुन्छ, तर बुङ खरेको सबै कुरो निकाल्यो, तर एउटा कुरो निकाले, त्यो खोला यतापट्टि जुन प्रकाश सरको घरबाट गएको छ त्यो खोला जुन के थाङ खोला बुङ खोलाको पानी आउने छुन छ नि पुरानो नहर, त्यो कहाँनिर साँगुरो भएछ, कहाँनिर फराकिलो भएछ, त्यसको कति चौडाइ हो त्यो कुलोको पहिलाको त्यो हाम्रो नगरपालिकाले हेऱ्यो कि हेरेन, मेरो सबभन्दा माग त्यो छ। त्यो कहाँनिर कसले चेप्यो, त्यो कुलो किन आज पानी अटेन, यो आएन के? तपाईँहरू पनि धेरै कुरो गर्नुभयो तर कसैले कुरो उठाउनु भएन। त्यही भएर म आज जन्मदिनको नाताले म बोलेको छु प्रकाश सर, म मेरो बोलीमा कडा छ र सार्वजनिक सुनवाईमा हामी जनप्रतिनिधि बोल्नु हुँदैन भने मलाई पनि थाहा छ। तर एउटा के छ भनेदेखि मेरो कालिका 5को समुदायले कालिका 5को मलाई जसले भोट हालेर यहाँ पुऱ्याए यो ठाउँमा म आज जुन ठाउँमा छु उहाँहरूको आशा र आशीर्वादले छु। तर मेरो कालिका 5को चौधरी बासिन्दा भएको नाताले उनीहरूको भनाइ के छ भनेदेखि हामी तपाईँले वडा सदस्य बनाएर पठाएको छौँ, हामी बोल्न जाने होइन, तपाईँ बोल्नुपर्छ, तर हाम्रो नियम त्यो हुँदैन, नेपाल सरकारको नियम त्यो हुँदैन, मैले सम्झाउँछु। त्यो हिसाबले मेरो मनले पनि मानेन। मैले यति मात्र भन्छु, सबैलाई सुविधा दिनुपर्छ, तर नगरपालिकाबाट त्यो पनि सुरु हुन पर्यो कि पहिलाको त्यो जुन कुलो आएको छ त्यो कुलो कहाँ कहाँनिर चेपेको छ, त्यो कति हो, त्यसको एरिया हो, कति मिटर हो, र पानी आज कहाँ छ, त्यो ऐलानी जग्गा, त्यो कुलोको ऐलानी जग्गा कसले कसले चेपेको छ। आज म भन्नै पर्दाखेरि मेरो ससुराली पश्चिम चितवन, मेरो ससुराले र मेरो ससुरालीको त्यो पहाडिया दाजुभाइहरूले 20औं वर्ष खेती गरेको जग्गा छ। हेर्नुहोस्, 20औं वर्ष खेती गरेको जग्गा छ। आज तपाईँहरू सबैजना सायद कोही पनि बाँकी छैन होला। त्यो पट्यानी अम्ब्रेला पार्क, त्यो जुन गाडी पार्क बनाएको छ, त्यो खेतीपाती गरेको नम्बरी जस्तै खाइराखेको हो। मेरो छोराछोरी पछाडि पिकनिक पार्क बनाएको छ, मेरो ससुराले खाएको जग्गा हो। त्यसरी त्यही भएर यो त कुलो हो, उहाँहरू पार्क बनाउन सक्नु यो कुलो हो। यो कुलोको यो लम्बाइ र चौडाइ किन तपाईँहरू हेर्नु हुँदैन भन्न मेरो यही गुनासो हो। तपाईँहरूलाई कस्तो लाग्छ? म प्रशासकीय हाम्रो अतिथिज्यूसँग पनि क्षमा मागेँ। अब जाने नजाने दुई कुरो म राखेँ, मेरो मनले यही भन्छ, किनकि मेरो कालिका 5को जनताले पनि भन्छ तपाईँ बोल्नुपर्छ, त्यही भएर म उहाँहरूको प्रतिनिधित्व गरेर बोलेको। र लास्टमा जुन हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले कुरो गर्नुभयो, म त्यसैमा सहमत छु भन्दै म टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
हाम्रो सम्बोधन यथाचित। म कालिका वार्ड नम्बर 1 निवासी सृजनशील टोलको विकास संस्थाको अध्यक्ष र यहाँको 32-35 वर्ष भयो जुटपानी गाविसमा बसेको, जहाँ कि पदमपुर उहाँ सरकोले एउटा अलिकति आवास विरोधाभास कुरो ल्याउनु भयो। मैले उहाँको उत्तर दिन र यो समुदायलाई त्यो यथाचित जानकारी पनि गराउनु पर्ने जस्तो बुझेँ। जुटपानी गाविसले पदमपुर स्थानान्तरण गर्दा थाङखोलोलाई बुङखोलोलाई थाङखोलामा व्यवस्थापन गर्ने गरी स्थानान्तरण गर्ने भनेर जुटपानी गाविसमा पदमपुर आए जुटपानी गाविसमा आएर बसिसकेपछि बुङखोलो थाङखोलामा मिसाउने भनेर तत्कालीन समयमा पनि पदमपुर आयोगले खनेको ठाउँ यथोचित छ। र अर्को कुरो के छ भने यो बुङखोलोको निकास जहाँसम्म पदमपुरको अहिलेको पहिलाको जङ्गल अहिलेको पदमपुरको सिमानासम्म खोला छ, त्यसको उँधो कुनै पनि नक्सा छैन। यो खोलो यो जङ्गलभरि बग्थ्यो। र अर्को कुरो जम्मा 1.5 मिटरको कुलो नक्सामा छ, त्यो 1.5 मिटरमा थाङखोलो पुरै अट्छ कि अट्दैन सबैले मनन गर्नु। हिजो आउँदाखेरि यो जङ्गलभित्रै नै बग्ने खोला यसलाई नियन्त्रण गरेर ल्याउँछु भनेर आयोगले प्रतिबद्धता गरेको र यसलाई चाहिँ अहिलेसम्म नभएको कुरालाई यो थाङखोलालाई बुङखोलालाई थाङखोलामा ल्याएर मिसाउने भनेर खनेको डोब अहिले पनि त्यहाँ सर्वविदितै छ। यो सबैलाई जानकारी होस् भन्ने कुरा र यो आयोजक समितिलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।
एकछिन है सबैजना।
सरहरू सबैलाई नमस्कार। मेरो नाम निर्मल, इन्जिनियर निर्मल अधिकारी, इकोकोट नेपालको तर्फबाट। जुन सरहरूले अहिले जुन त्यो धेरै कुरा चाहिँ हाम्रो के थियो भन्दाखेरि जुन हामीले यो थाङखोला बुङखोलाको तपाईँको नदी नियन्त्रण कार्यको लागि जुन डिपिआर तयार भयो, त्यसपछि त्योबाट पर्ने वातावरणीय मूल्याङ्कन कति प्रभाव पर्छ, कति असर पर्छ, जुन क्षति पर्छ, जुन सरले सुरुमा राख्नु भएको थियो, हामीले त्यो विषयमा केन्द्रित हुने भनेको त्योभन्दा पनि धेरै विषयवस्तु कस्ता भन्दा टेक्निकली विषय आयो। भोलि योबाट के क्षति हुने, कसरी डिजाइन भयो, के के भयो भन्ने विषय भएको कारणले मैले सरहरूलाई वातावरण सम्बन्धी भन्दा नि डिजाइनको विषयमा सरहरूलाई मैले थोरै विषयमा राख्न लागेँ। धेरै सरहरूको जस्तै अब तपाईँको हाम्रो सुखबहादुर सर, त्यसपछि Hari sir, Bharat sir, Nirmal sir, Rishi sir लगायत सबै सरहरूको धेरै क्वेसनहरू के छ भन्दाखेरि यो तपाईँको हाम्रो इन्जिनियरिङ विषयमा सम्बन्धित भएको कारणले मैले सरहरूलाई के भन्न चाहेँ भन्दाखेरि पदमपुर तपाईँको 59-60 सालमा पनि म एकचोटि आएको छु सर, मैले हेरेको छु। सरहरूले भन्नुभयो नि जति यहाँ पानी आउँछ बाढी आउँछ भन्नुभयो, यसको हामीले एउटा स्टडी गरेका हुन्छौँ। जस्तै माथि तपाईँको उपर्दन गढीदेखि लिएर पानीहरूको जुन सोरेर आउने सिद्धि हुँदै उता आउने जुन सोर्सहरूको यसका विभिन्न सोर्सहरू छन्, ती सोर्सहरू हामीले के गर्यौँ भन्दा सरहरूलाई लाग्न सक्छ सबै सरहरूसँग हाम्रो भेट भएन होला, आफ्नो ठाउँमा छ, तर हामीले पटक पटक तपाईँको सबै सोर्सहरूको स्टडी स्थलगत 1 नम्बर र 2 नम्बरमा के हेऱ्यौँ भन्दाखेरि डिएचएमबाट तपाईँको नेपाल तपाईँको हाइड्रोलोजीबाट डिपार्टमेन्टबाट हामीले के हेऱ्यौँ डाटाहरू ओभरअल तपाईँको नेपालभरिको सबै डाटाहरू हामीले कलेक्सन गर्न पाउँछौँ, त्यो किन्नुपर्छ। त्यो डाटा हामीले किनेर हामीले तपाईँको त्यसको स्टडी गरेका हुन्छौँ। जस्तै हामीले गण्डकी रिभर बेसिनको गरेका छौँ, मर्स्याङ्दीको गरेका छौँ। यसमा मैले सर यही टिममा तपाईँको प्रायः सबैले धेरैले चिन्नुहुन्छ, सायद यहाँ एउटा सरले बोल्नु भएको थियो, ऋषि सर सायद कतै हुनुहुन्छ होला, उहाँले चिन्नुहुन्छ। डाक्टर लक्ष्मी देवकोटा हाइड्रोलोजी एनालाइसिस नेपालको विशेषज्ञ हो। सरहरूले भनेको विषय जस्तै किनकि तपाईँको कतिपय कुराहरू के आउँछ भन्दाखेरि हामीले एक ढङ्गले भनेको हुन्छौँ, तर इन्जिनियरिङ नर्म्स पनि के हुन्छ भन्दाखेरि हामीले जति डिजाइन गऱ्यौँ प्रोपर तपाईँको काम गर्ने त त्यहाँको उपभोक्ता समितिले हो नि त, उपभोक्ता प्लस त्यहाँको लोकल मान्छेले हो नि, उनीहरूलाई तपाईँको सही गाइडलाइन्स गर्ने हो। हामीले डिजाइन गर्दा के गरेछौँ भन्दाखेरि ती सबै रुल्सहरू मेथडहरू फलो गरेर सक्सेस भए हामी ओके भनेर दिन्छौँ रिपोर्ट, अनसक्सेस भए रिपोर्ट हुँदैन भनेर अनफिजिबल भनेर दिन्छौँ। यो हामीले प्र्याक्टिस गरेको केस छ। जस्तै यो पदमपुर भाटीहरूको खानेपानीको केसमा पनि सरहरूले हेर्नु, एउटै खानेपानीको सोर्समा गएर सरलाई एकचोटि भन्छु, तपाईँको 60-61 सालको कुरा सम्झाउँछु। 500 मिटर पानी तल त पदम भाटीबाट तल झारेर माथि लानुपर्ने जुन पानी थियो त्यो पानी तपाईँको टेक्निकल्ली डिजाइनमा के भन्थ्यो भन्दाखेरि यो सोर्स तपाईँको फिजिबल छैन, यहाँ पानी नदिने भन्थे। म आफै एउटा स्वयं एउटा त्यहाँको प्राविधिक त्यो बेला ओभरसियर थिएँ। मैले के भने भन्दाखेरि मलाई 500 मिटरको पाइप बनाउन त्यो बेला लाइन जान्थ्यो बढी, मलाई 500 मिटरको पाइप बनाउन सायद सरहरू कोही हुनुहुन्छ होला, 500 मिटरको पाइप बनाउन मलाई लाइन कन्टिन्यू प्रशासनले दिनुहोस्, जिल्ला प्रशासन सिडिओ हिसाबले म तपाईँको 500 मिटर पाइप बनाएर यहाँको जनतालाई पानी खुवाउँछु भनेर मैले त्यो प्रतिबद्ध गरेँ। सायद त्यो सोर्स अहिले पनि चलिरहेको छ होला 500, किनकि 300 मिटर 200 100 जति ठुल्ठुलो तपाईँको 50 मिटर डायभन्दा माथिको 100 मिटरभन्दा माथिको कोइल पाइप बन्थेन पहिला, अहिले बन्छ, अहिले विभिन्न साइजको पाइपहरू आयो, पहिला बन्थेन। त्यो बेला हामीले 500 मिटरको पाइप बनाउन हामीलाई तपाईँको अथोरिटी दिनुहोस्, हामी त्यो डिजाइन गर्छौँ भने त्यो सक्सेस बनाएर, किनकि त्यो के थियो भर्टिकल तपाईँको डाउन गरेर फेरि अप गरेर त्यही लेभलमा अप गर्नुपर्ने थियो क्या। जम्मा 2-4 मिटर 5-10 मिटर मात्रै तपाईँको अप डाउन भएको कारणले पानी के हुन्छ भने जति तल झाऱ्यो त्यति फोर्समा जान्छ, तर के हुन्छ बिचमा विभिन्न लस हुन्छ नि, त्यो लस हुँदा पाइप जोड्दै जोड्दै जाँदा हाम्रो के हुन्छ जोइन्ट लस हुने कारणले त्यो सोर्स हामीले कम्प्लिट गरेका थियौँ। त्यसरी मैले सरहरूलाई के भन्न चाहेँ भन्दा यो डिजाइन गर्दा हामीले विभिन्न मेथडहरू अपनाउँछौँ, यो टेक्निकल टर्म्सहरू वर्ड्सहरू हुन्छन्, कति सरहरूले बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। जस्तै पहिला तपाईँको यही सोर्समा नि त यहीँ पनि तपाईँको पहिला पानीकै विषयमा विवाद थियो, सायद व्रतबहादुर गुरुङ सर अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला होइन, यहाँ पानीको विवाद भएर स्याङ्दीबाट पदमपुर खानपान विषयमा धेरै विवाद भएको थियो, यो ट्याङ्कीहरू बन्द मैले हेरेको थिएँ। त्यही भएर यो सामान्य विषयवस्तुहरू आइरहन्छन् सर, तर के भन्दा त्यसको दीर्घकालीन तपाईँको असर कहाँ पऱ्यो भन्दा अहिले पदमपुरमा आएर बस्ती बसे विभिन्न पाटहरू खोलाहरू सुक्न थाले, विभिन्न पाटहरू भयो, यो सबै स्टडी गरेँ हम। यसलाई मैले सरहरूलाई के भने भन्दाखेरि टेक्निकली पार्टमा हामीले सरहरूले भन्नु हामीलाई थाहा भएन भन्नु, हामीले दुईचोटिसम्म डिजाइन प्रेजेन्टेसन गरेका छौँ, हामीसँग स्लाइड छ, रिपोर्ट छ, नगरपालिका छ र सरहरूलाई कसैलाई त्यसको तपाईँको डिटेल स्टडी चाहिन्छ भने मलाई फोन नम्बर र नम्बर इमेल आइडी दिनुहोस्, म सरहरूलाई त्यो टेस्ट गरिदिन्छु। बुझिने भाषामा चार पानामा लेखेर नेपालीमा लेखेर सरहरूको यति मिटरको तपाईँको क्यानल छ, यति तपाईँको डायको तपाईँको चौडाइ छ, यति लेन्थ हाम्रो यो बग्छ, यसले यति यति स्कोर गर्छ, त्यो स्कोरबाट तपाईँको हाम्रो के हुन्छ यति यति क्षति हुन्छ र हाम्रो 50औँ वर्षको डाटा एनालाइसिस गर्दा यी विभिन्न पार्टबाट हुन सक्ने क्षतिहरू र यसको कलेक्सन तपाईँको विभिन्न स्ट्रक्चरहरू हामीले यसरी बनाएको छौँ भनेर त्यो सबै हामीले डिजाइन गरेका छौँ। सरहरूलाई मैले यति चाहिँ अनुरोध गर्न चाहेँ। र अर्को विषयवस्तु भनेको सरहरूले जुन हाम्रो भोलिको दिनमा तपाईँको यहाँका क्यानल कुलाहरू सुक्ने, भोलि तपाईँको गाईबस्तुलाई खुवाइरहेको पानीहरू सुक्ने, जङ्गल छ तपाईँको चराचुरुङ्गी, हामीले यो कुनै पनि पुरानो संरचनालाई हामी चलाउँदैनौँ सर। यसमा जे छ त्यसलाई यथावत राखेर त्योबाट तपाईँको सकेसम्म त्यसलाई प्रोटेक्सन सपोर्ट हुने गरेर यसलाई तपाईँको नदी निर्माण काम मात्रै हो सर। यसमा हामीले अन्य विषयमा हामी यसमा प्रवेश गर्दैनौँ सर। यहाँको जनतालाई तपाईँको कसरी हुन्छ यो बाढीबाट बचाउने भन्ने यसको उद्देश्य हो नि त मेन त। त्यो भनेपछि हामी यहाँ नै क्षति गराएर, यहाँ नै कुलो सुकाएर, यहाँ नै तपाईँको विभिन्न तपाईँको संरचनाहरू बिगारेर लाने भन्ने होइन। र यो डिजाइन प्रोपर हामीले गरेका छौँ सर। सरहरूलाई चाहिने त्यसमा सुझावहरू जो धेरै कुरा छ, सरहरूको सुझाव पनि अहिले आएपछि हामीलाई यसलाई उ भएको जस्तै सनी सरले भन्नुभयो, यहाँ तपाईँको निर्मल सरले कसले भन्नुभयो त्यहाँ प्रकाश चोकमा पहिला बाढी आयो, कतिपय कुरा पछि कुरा थाहा नहुन सक्छन्, ती कुरा चाहिँ त्यसलाई पनि बरु कहाँबाट समेट्न सकिन्छ, हाम्रो यो लाइनमा त्यसले कहाँ टच गर्छ, त्यसलाई हामीले कुन चाहिँ तपाईँको स्ट्रक्चर हामीले एक्स्ट्रा थप्नुपर्छ, सरहरूबाट लिखित सुझाव आओस्, हामी त्यसलाई राखेर फेरि तपाईँको अझै पनि सरहरूले सम्झिनु होला, यो तपाईँको जुन डिपिआर फाइनल भयो, अब गयो पास भयो सबै कुरो भन्ने नसम्झिनु, सरहरूको यही सुझाव सङ्कलन गरेर डिपिआरलाई पनि परिमार्जन गर्न सकिन्छ, किन तपाईँहरू यहीँ हुनुहुन्छ हामी छौँ नि त। त्यो भएको कारणले यसलाई तपाईँको कस्तो भन्दा योजनालाई तपाईँको कसरी हुन्छ, यसलाई तपाईँको बरु ठुलो होस्, कस्ट महँगो होस्, त्यो विषयमा सब त हामी सबै मिलेर त्यसलाई बियर गरेर अगाडि बढाउँला। यसलाई तपाईँको अहिले कसरी भन्दा यसलाई सञ्चालन गर्ने हिसाबमा हामीले कुन ढङ्गले गरेर लान सकिन्छ, यो डिजाइनमा पुरै सरहरूको आएका विषयवस्तुहरू सबै मैले यहाँ टिपोट गरेको छु सर। मैले एक एक सबै सरहरूलाई राखेन, यो सबैलाई समेटेर र हामीले गरेको डिजाइनमा काहीँ त्रुटि हुनसक्छ, मान्छे हो गरेको ठाउँमा डिजाइनमा त्रुटि हुनसक्छ, त्यो त्रुटिलाई पनि काहीँ त्यो यी विषयहरू समेटेको छैनन् भने त्यसलाई समेटेर प्रोपर डिजाइन गरेर सरहरूलाई जुन आएको विषयवस्तुलाई समेटेर हामी लान्छौँ। र योबाट स्पेसल्ली जुन वातावरण रूपमा जुन पर्ने प्रभाव, जुन मूल्याङ्कन, जुन क्षतिहरू छ त्यसलाई चाहिँ सरहरूले राखेको विषयलाई पनि तपाईँ कसरी हामीले एडजस्ट गर्न सकिन्छ हाम्रो सरले त्यसलाई राख्नुहुन्छ। हामी यी सरहरूको सबै भनाइलाई हामी एकमुष्ट तपाईँको सम्बोधन गरेर यसलाई अगाडि बढाउनेछौँ। हस्।
सबैबाट त्यो खालको उहरू आयो र चासो चाहिँ बाढीसँग अलिकति झन् पस्छ कि खोलाको भन्ने कुराहरू भयो। अब हाम्रो इन्जिनियर सरले पनि त्यो कुराहरू गर्नुभयो कि अब हामीले सबै जस्तो मैले अहिले पनि भनेको थिएँ 13 किलोमिटर माथि पनि त्यो जहाँबाट हामीले चाहिँ डाइभर्ट गर्न खोजेका छौँ त्योभन्दा माथि पनि 4 किलोमिटर तल आएर तल फेरि त्यसलाई चाहिँ के अरे 3 मिटर के अरे 6 मिटर फराकिलो त्यो खालको ग्याबियन बनाएर त्यसलाई पानी लगाएर खगेरी खोलासम्म त्यो हिसाबले जाने भयो भएर त्यस्तो त्यो चाहिँ जुन समस्या झन् यसले थप्छ कि भन्ने चाहिँ छैन। तर पनि अब यो एउटा चिज सबै चिजको समाधान हो भन्ने पनि होइन। र खास गरी म अलिकति वातावरणको कुरा गर्दा यसले वातावरणमा जस्तो हामीले विचार गर्नुपर्ने अहिले मठ मन्दिरका कुराहरू आए, ती कुराहरूका कुराहरू जस्तो सामुदायिक वनको एकदम राम्रो कुरा आयो। म आफै पनि वनको विद्यार्थी भएको हुनाले सामुदायिक वनका कुराहरू त्यसलाई कसरी गर्न सकिन्छ, जैविक विविधताका कुराहरू, जलचरका कुराहरू र आर्थिक रूपमा कसरी जस्तो यो चिजलाई कसरी चाहिँ उसँग सिँचाइसँग जोडेर बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने कुराहरूलाई पनि हामी रिपोर्टमा समेट्छौँ। र एउटा मेरो अनुरोध चाहिँ यहाँहरूलाई के भने अलिकति अब यो बोलाए हामी जाउँ ल भनौँ यसरी छ भन्नुभन्दा पनि अलिकति हामीले पनि थोरै चासो चाहिँ देखाउनु पर्छ कि कस्तो आयो के बन्यो। जस्तो भोलि पनि हामी यो रिपोर्टहरू चाहिँ यो सबै सुझावहरू हामी त्यसमा समेटेर त्यसको प्राविधिक ऊ चाहिँ के हुनसक्छ त, त्यसको चाहिँ न्यूनीकरण गर्ने कुराहरू अथवा त्यसलाई बढोत्तरी गर्ने कुराहरू के हुनसक्छ भनेर एउटा योजना नै राखेका हुन्छौँ। र त्यसको लागि खर्च कति खर्चहरू चाहिँ यो डिजाइनमा के अरे डिपिआरमा समेटे होला, कति नयाँ लाग्ने खर्चहरू पनि कति लाग्न सक्छ भनेर पनि त्यो गरे हुन्छ। त्यो भएर हजुरहरूले पनि अलिकति चासो देखाएर त्यो के छ भनेर पालिकामा अब गरेर चाहिँ के अरे हेरिदिनु भयो भने अनि एकचोटि मात्रै थाहा पाउँदा त सबैलाई कन्फ्युज हुन्छ, के हो के हो भन्ने चाहिँ हुन्छ।
बुङखोलालाई थाङखोलामा सम्पूर्ण पानी डाइभर्सन भनिसक्ने नदी भनिरहेको छ। यो नदी होइन कि, यो खोला हो होइन, यो खोला हो, यो खहरे खोला हो। त्यही पनि हिउँदोमा सुक्ने, वर्षायाममा बाढी आएपछि यसले चाहिँ बौला भन्छ नि, बौला प्रकारको खोला हो यो। यसले चाहिँ के हो भन्दाखेरि बेला बेलामा हामीलाई दुःख दिइरहेको छ कालिकावासीलाई। अनि अर्को चिन्ता हामीले के भन्यौँ भन्दाखेरि यी खोला यो जुन कुलोहरूबाट पनि पानी नियमित रूपमा बगाउनुपर्छ। किन भन्दाखेरि त्यसबाट आउने खनिज पदार्थहरू त नियमित रूपमा आउने गर्छन् नि त।
त्यस भएर हामीले सम्पूर्ण पानी डाइभर्सन भनेको चाहिँ पुरै थुनेर ड्याम बनाएर सोझाइदिने भन्ने हो, त्यो होइन। हामीले यसलाई चाहिँ के के उपयोग गर्न सक्छ, कृषिमा उपयोग गर्न सक्छ। अर्को कुरा चाहिँ कृषिमा चाहिँ हामीले उपयोग गर्न सक्छ। अर्को कुरा चाहिँ हामीले रिचार्ज पोखरीहरू निर्माण गर्न सक्छौँ, होइन? रिचार्ज पोखरी माध्यमबाट हामीले जुन चाहिँ जमिनमा चाहिँ जो खालको समस्या पैदा भइरहेको छ, यहाँको चाहिँ अब एउटा खालको पानीको लेयरहरू, पानीको सतहहरू तल जाने खतरा बढिराखेको छ, त्यसलाई पनि सुरक्षा हुने हिसाबले, त्यसलाई पनि संरक्षण हुने हिसाबले हामीले यो कुरालाई चाहिँ एकदम वैज्ञानिक हिसाबले व्यवस्थापन गर्न खोजिरहेको छौँ। अर्को कुरा त्यो हामीले यो डिपिआर गर्दै गर्दा त्यो माथि 10-15 मिटर चाहिँ बाटै पनि, सडक पनि, यो चाहिँ अब हाम्रो कन्सेप्ट के कस्तो छ भने यो माथिको उपरदङगढीसम्म जोड्ने हाम्रो कन्सेप्ट हो। त्यो बाटो, त्यो कुल जुन हामीले ड्याम बन्छ नि, ड्याममाथि बाटो हुन्छ। हामीले यहाँको पर्यावरण जङ्गल सफाई गर्ने पनि हो, सौरासँग जोड्ने हाम्रो उद्देश्य हो। हामी चाहिँ अब सौरासँग जोड्ने, सौरासम्म चाहिँ ड्याम बनाउनु पर्छ यो, किनभने सौरा पनि सुरक्षित हुनुपर्छ, होइन? यो कुरा त अब यो जोड्दै गर्दा त यो चाहिँ अब चाहिँ उता जगतपुरको पनि कुरा होला नि त। यो खोला सोझ्यायो भने त जगतपुरको पनि समस्या होला, उता मेघौली पनि समस्या होला नि त। हामी त त्यहाँसम्म पनि हामीले सोचिराखेको छौँ। त्यसो हुँदाखेरि हामीले कुनै पनि हालतमा कुनै पनि ठाउँको एउटा ढिस्को पनि एउटा घर पनि नपत्किने, कहाँ पनि पानी नपर्ने, पानी चाहिँ नपस्ने हिसाबले त्यो भौतिक तयार नभएसम्म कहीँ पनि पानी छोड्दैन। यो कुरा चाहिँ कालिका नगरपालिकाले प्रतिबद्ध गर्दछ। किन एउटा समस्या समाधान अर्को पाल पर्ने, अर्कोलाई दुःख दिने, त्यो पनि कहिले व्यवस्थापन हुन्छ त? त्यो त व्यवस्थापन भन्दैन नि त, होइन? त्यस भएर हामी समग्र व्यवस्थापन वैज्ञानिक हिसाबले यहाँको नागरिकलाई हामीले सुरक्षा गर्न चाहन्छौँ। त्यस कारणले यो कुरामा तपाईँले साथ दिनुको निम्ति म हार्दिक अनुरोध गर्दै यो आगामी दिनमा पनि विभिन्न ढङ्गले हामी छलफल गर्न सक्छौँ। अघि कुलोको कुरा आउनुभयो, कुलोको मिचेको त थुप्रै ठाउँमा छ नि। भालो खोलाले पनि केही पानी चाहिँ धान्छ नि त, त्यहाँ कङ्क्रिट वाल लाएर ट्याक्क त्यो जो गऱ्यो भने भालो खोलाले गर्छ, यो खोलाले गर्छ, यहाँ कुलो थुप्रै छन्। यो माध्यममा पनि एउटा 30% पानी चाहिँ यहाँबाट पनि समाधान हुन्छ। त्यस भएर सबै सम्भावनाहरूलाई चाहिँ हामीले चाहिँ सम्भावनाहरूलाई पक्रेर यो पानीको चाहिँ बाढीबाट चाहिँ जो खालको चाहिँ हामीले चाहिँ अब यहाँको नागरिकले दुःख पाइ वर्षेनी रूपमा दुःख पाइरहेको छ, धनजानको क्षति पुगिरहेको छ, यसलाई न्यूनीकरण गर्नको निम्ति यो हामीले डिपिआर गरेको छौँ। यो अब अझ साइन्टिफिक बनाउनुको निम्ति तपाईँले जो खालको सुझाव दिनुभएको छ, सुझाव दिनुहुने चाहिँ अब त्यो सुझावमा चाहिँ अब चित्त बुझ्ने साथीहरू पनि हुनुहुन्छ। यो जो खालको तपाईँले सम्पत्तिको रूपमा हामीले ग्रहण गरेको छौँ, यो सुझाव दिनुहुने सम्पूर्ण चाहिँ अब बौद्धिक नागरिकहरू सम्पूर्ण चाहिँ अब यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद गर्दै यो जुन खालको सार्वजनिक सफल बनाइदिनुकोमा म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ स्थगन भएको, यहीँ समाप्त भएको म घोषणा गर्दछु। हस्त नमस्कार।